शब्दयात्रा प्रकाशनको सावित्री थापा शारदा थापा सभा कक्षमा हामी अहिले जम्मा भएका छौँ। हामी शब्दयात्रा प्रकाशनका धेरैवटा कार्यक्रमहरू हुन्छन्, त्यसमध्ये एउटा कार्यक्रम चाहिँ शब्द साधना प्रस्तुतीकरण कार्यक्रम भन्ने पनि छ। त्यो शब्द साधना प्रस्तुतीकरण कार्यक्रम भनेको चाहिँ हामी थोरै मान्छेहरू जम्मा भएर कुनै एउटा व्यक्ति अथवा कुनै एउटा कृतिको विषयमा एक आपसमा परिचर्चा गर्छौँ र त्यो हामीले बोलेको कुरा पत्रिकामा पनि आउँछ, युट्युबमा पनि हामी राख्छौँ छायाङ्कन गरेर, र त्यसैलाई चाहिँ हामी पछाडि आवश्यकता अनुसार पुस्तक पनि हामीले प्रकाशन गर्ने गरेका छौँ। पहिले हामीले शब्द संवाद भन्ने कार्यक्रम पनि चलाउँथ्यौँ, त्यही तरिकाका हामीले दुईवटा पुस्तक छापी पनि सकेका छन्। र आज चाहिँ हामी यो शब्द संवाद प्रस्तुतीकरण कार्यक्रमको सायद यो सातौँ श्रृङ्खला हो कि जस्तो लाग्छ। शब्द संवाद भन्ने कार्यक्रम पछिको चाहिँ हामी सातौँ श्रृङ्खलामा छौँ जस्तो लाग्छ। योभन्दा अगाडि दुईवटा कार्यक्रम हामीले एउटा कार्यक्रम चाहिँ रामकुमार पाँडेको घरमा गऱ्यौँ, त्यस पछाडिको कार्यक्रम हामीले ढुन्डीराज पोखरेलको घरमा गऱ्यौँ कोटेश्वरमा, र आज चाहिँ हामी यहाँ बसिरहेका छौँ। आज चाहिँ हामी दुई थुँगा फूल नाम गरेको एउटा सानो पुस्तिका छ, त्यो पुस्तिका अथवा पुस्तकको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यो पुस्तकमा चाहिँ शब्दयात्रा प्रकाशनका आजीवन सदस्य हुनुहुन्छ डाक्टर इन्दुल केसी। उहाँको विषयमा डाक्टर सत्यमोहन जोशीले लेख्नुभएको कवितालाई लिएर विभिन्न अरू 30वटा भाषामा अनुवाद गरिएका सामग्रीहरू राखेर रोशन मञ्जुश्री अधिकारीले एउटा पुस्तिका छाप्नु भएको छ। उहाँले सम्पादन गर्नुभयो, शब्दयात्रा प्रकाशनबाट त्यो प्रकाशन भयो र त्यो चाहिँ चार प्रकारले त्यो चाहिँ एकदम ऐतिहासिक महत्त्वको छ भनेर प्रकाशकीय लेख्दाखेरि मैले लेखेको छु। त्यो पुस्तक यहाँहरूसँगै होला। आज हामी त्यही पुस्तकको विषयमा छलफल गर्नेछौँ। आज चाहिँ 2083 साल जेठ 23 गते शनिवार हो। अहिले दिउँसोको 3 भन्दा पनि बढी भइसकेको छ। हामीहरू छजना, विशेष गरी छजना व्यक्तिबाट यो पुस्तकमाथिको टिप्पणी हामी सुन्नेछौँ। आजको कार्यक्रमको यसको चाहिँ कृति नायक चाहिँ डाक्टर इन्दुल केसी हुनुहुन्छ। अनि उहाँको विषयमा लेख्ने व्यक्ति को निधन भइसकेका छ, डाक्टर सत्यमोहन जोशी। यो पुस्तिकाको सम्पादन गर्नुभएको छ रोशन मञ्जुश्री अधिकारीले र आजको कार्यक्रममा हामीले छजना वक्ताबाट केही न केही हामी सुन्छौँ। यो पुस्तिकाको विषयमा, सत्यमोहन जोशीको विषयमा, डाक्टर इन्दुल केसीको विषयमा हामी सुन्नेछौँ। त्यसमा चाहिँ हामीले प्राध्यापक डाक्टर सावित्री श्रेष्ठ, रत्नकुमार श्रेष्ठ, पदम दाहाल, कालिका त्रिपाठी पन्त, ज्ञानमणि नेपाल कालो टोपी र लोकेन्द्र ढकाल छजनाको चाहिँ हामी मन्तव्य सुन्नेछौँ। र प्रारम्भमा चाहिँ यो पुस्तक किन सम्पादन गरियो, कसरी सम्पादन भयो भन्ने विषयमा चाहिँ रोशन मञ्जुश्री अधिकारीले बताउनुहुनेछ र कार्यक्रमको अन्तिममा चाहिँ डाक्टर इन्दुल केसीले आफ्नो मन्तव्य व्यक्त गर्नुहुनेछ। र आजको मन्तव्य व्यक्त गर्ने क्रममा चाहिँ एकजनाले बढीमा 10 मिनटसम्म मात्रै समय लिइदिनु भयो भने हामीलाई सजिलो हुने थियो। र आज जति हामी छजनाले बोल्छौँ, आज बोलिएको कुरा चाहिँ यहाँ मुभीमा रेकर्ड हुन्छ, युट्युबमा पनि बस्छ, समाचारमा पनि बस्छ र आज बोलिएका कुराहरूलाई सबै लिपिबद्ध गरेर शब्दयात्रा प्रकाशनले पुस्तकको रूपमा पनि प्रकाशन गर्छ। त्यस कारणले हजुरहरू छयजनाले बोलेका कुराहरू अथवा 7जना, 8जना भनौँ न, आठैजनाले बोलेका कुराहरू चाहिँ लिपिबद्ध हुनेछन् र पुस्तकको रूपमा छापिनेछन्। र यो पुस्तकको सम्पादन चाहिँ ज्ञानमणि नेपाल कालो टोपीले गर्नुहुनेछ। र अब हामी यहाँबाट अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ र म सबभन्दा पहिले नै अब सुरु गरौँ होइन त। सबभन्दा पहिले म चाहिँ यो दुई थुँगा फूल नाम गरेको पुस्तिका चाहिँ कसरी सम्पादन गरियो भन्ने विषयमा इन्जिनियर रोशन मञ्जुश्री अधिकारीबाट जानकारी आओस् भन्ने चाहन्छु।
नमस्कार सबैलाई। दुई थुँगा फूल किताब कसरी सम्पादनको क्रममा आयो भन्ने सिलसिलामा चाहिँ हाम्रो डाक्टर इन्दुल केसीसँग परिचय पहिलेदेखि नै थियो। उहाँको कति धेरै पुस्तकहरू बुबाले नै सार्वजनिक गर्नु सम्पादन गर्नुभएको थियो। शब्दयात्रा प्रकाशनबाटै सार्वजनिक भइसकेको थियो। त्यही सिलसिलामा उहाँ घरमा आइरहने, कार्यक्रममा पनि भेट हुने भइरहेको थियो। इन्दुल सर एकचोटि घरमा आउँदाखेरि मलाई पनि तल बोलाएर अनि यस्तो यस्तो मेरो कविता छ, यस्तो यस्तो मेरो एउटा आइडिया छ, मेरो एउटा किताब चाहिँ 32-30 भाषामा अनुवाद गर्ने कि यो एउटा कवितालाई, अनि त्यस्तो किताब गरौँ न भन्नुभयो। अनि सम्पादक चाहिँ तिमी नै बस्नु पऱ्यो भन्नुभयो। सम्पादन मैले गर्ने क्रममा चाहिँ मैले 30वटा भाषा त मलाई आउँदैन नै, त्यही भएर मैले अब ठ्याक्क एआई पनि त्यो बेला ठ्याक्क एआई आर्टिफिसियल इन्टेलिजेन्स सुरु भएको थियो, गुगल ट्रान्सलेट पनि एकदम आफ्नो पिकमा थियो। सो त्यही टेक्नोलोजी प्रविधिलाई नै प्रयोग गरेर मैले चाहिँ किताब एउटा नेपालीमा कविता दिएँ, अनि एआईले र गुगल ट्रान्सलेट दुइटैलाई मिलाएर अलिअलि मिलाएर त्यसलाई सम्पादन चाहिँ गरेको हो। यो पुरै प्रक्रिया नै एकदम पृथक, एकदम रोचक खालकै थियो मेरो लागि। अहिलेसम्म मेरो त्यस्तो खालको मैले केही गरेको नै थिएन। पुरानो पुस्तक त धेरै अगाडि लेखेको थिएँ एकदम बाल्यकाल हुँदाखेरि, तर यो त एकदम नयाँ नै प्रयास थियो। मलाई चाहिँ एकदम रमाइलो नै भयो। टेक्नोलोजीसँग यस्तो टेक्नोलोजीले गर्दा यस्तो पनि हुँदो रहेछ भन्ने एउटा सन्देश पनि बाहिर जान पायो। प्लस बुवाले भन्नु नै भयो अघि न, चारवटा कुराको लागि यो पुस्तक एकदम पृथक छ भनेर। त्यही कारणले गर्दाखेरि यो पुस्तक मेरो लागि पनि एकदम पृथक छ, मेरो लागि पनि एकदम प्रिय छ। आशा गर्छु भविष्यमा पनि यस्तै केही साहित्यको क्षेत्रमा र अरू क्षेत्रमा पनि केही पृथक कदमहरू चाल्न पाइने नै छ भनेर म आशा गरेको छु। हस्,
धन्यवाद। म यो दुई थुँगा फूल कृति केही दिन अगाडि ज्ञानमणि नेपाल कालो टोपीको हातमा परिसकेको छ। मैले उहाँलाई यसको विषयमा केही बोलिदिनुहोस् है भनेर आग्रह गरेको छु। र ज्ञानमणि नेपाल कालो टोपी चाहिँ kalotopy.com भन्ने एउटा अनलाइन पत्रिका छ। त्यो अनलाइन पत्रिका चलाउनुहुन्छ उहाँ, सम्पादक प्रकाशक उहाँ नै हो। उहाँलाई चाहिँ म आग्रह गर्दछु यसको विषयमा केही बोलिदिनको लागि, केही समीक्षात्मक टिप्पणी गरिदिनको लागि।
ठिक छ, बसेरै गर्ने होइन। सबैलाई नमस्कार। फेरि पनि म ज्ञानमणि नेपाल कालो टोपी, दाइले पनि भनिसक्नुभयो। मैले आफ्नो परिचय दिनुपर्दा मेरो घर चाहिँ यही जिल्ला मण्डनदेवपुर नगरपालिका स्थायी घर, अहिले बनेपा बस्छु। मेरो आबद्धता भनेको चाहिँ 22 वर्षदेखि पत्रकारितासँग संलग्न छु। म अहिले चाहिँ पत्रकार महासङ्घ काभ्रेको कार्यसमिति सदस्य, kalotopy.com एक वर्ष जति हुँदैछ भदौमा म आफैले सुरु गरेँ। त्यसको सम्पादक सञ्चालक लगायत मध्यमार्ग साप्ताहिकमा म 18 वर्षदेखि चाहिँ सहसम्पादक भएर काम गरिराखेको छु र विभिन्न सञ्चार माध्यमहरूमा काम गर्दा गर्दै यो पत्रकारिता क्षेत्रतिरको अनुभव चाहिँ लामो समय लियौँ र साहित्यतिर चाहिँ दाइले, हरि मञ्जुश्री दाइले धेरै पहिलेदेखि नै मलाई प्रेरित गरिराख्नुहुन्थ्यो, तर कहिले पनि मैले समय दिन भ्याइनँ। यसको मतलब समय चाहिँ आफूले मिलाउने रहेछ होइन, समय मिलेर चाहिँ कहिले पनि नआउँदो रहेछ, अब मिलाउन सकिएन र साहित्यतिर चाहिँ मैले त्यति कलम चलाउन पाएको थिएन। अब चाहिँ लागौँ कि भन्ने हुटुटी चलेको छ, पत्रकारिता र साहित्य सँगसँगै लैजाउँ कि भन्ने दाइकै प्रेरणा सँगसँगै अगाडि जाँदै गर्दा आज सबैजनासँग चाहिँ एउटा भेट गर्ने संयोग पनि जुराइदिनु भएको छ। यसमा चाहिँ दाइलाई धन्यवाद पनि भन्छु। र दाइले अघि अलिक बढी नै व्याख्या गर्नुभयो, म धेरै चलिसकेको, मतलब त्यो समीक्षा गर्नुपर्ने त्यस्तो खालको अवस्थामा त छैन, यो मेरो लागि पहिलो अनुभव पनि हो। तैपनि अब यो कृति दिइसकेपछि म पहिला पनि यस्तै कृतिहरू लेखकहरूले दिनुहुन्थ्यो, म साहित्यिक कार्यक्रमहरूमा जाँदै गर्दा चाहिँ त्यसको समीक्षात्मक टिप्पणी गरेर म पत्र पत्रिकाहरूमा चाहिँ पठाइराख्थेँ। दाइले सायद त्यसबाटै प्रेरित भएर भन्नुभयो होला, केही छैन त्यसमा पनि। अब म आफूलाई लागेको कुरा के रहेछ त दुई थुङ्गा फुलभित्र भन्ने कुराहरूको लागि चाहिँ मैले अस्ति गएर पढेँ र त्यसको बारेमा अलिकति केही कुराहरू नोट पनि गरेर लिएर आएको छु। यसलाई चाहिँ म यहाँ वाचन गर्ने अनुमति माग्छु। आज मिति 2083 जेठ 23 गते शनिबार शब्दयात्रा प्रकाशनको यो सभा हलमा उपस्थित भइरहँदा म निकै उत्साहित भएको छु।
सर्वप्रथम त मलाई पनि डाक्टर इन्दुल केसीका बारेमा लेखिएको कविताका बारेमा बोल्ने अवसर प्रदान गर्नु भएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। खासमा म त्यस्तो अनुभवी र खारिएको साहित्यकार वा लेखक होइन, तैपनि मसँग केही क्षमता देखेरै होला आयोजक शब्दयात्रा प्रकाशन र यसका अध्यक्ष एवं अग्रज साहित्यकार हरि मञ्जुश्रीले जुन विश्वास गर्नुभएको छ, यो मेरो लागि धेरै खुसीको कुरा मात्र होइन, जीवनकै पहिलो अनुभवको रूपमा लिएको छु। यो विश्वासलाई आगामी दिनमा पनि कमी हुन नदिने गरी काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। विषयवस्तुमा प्रवेश गर्नु अघि म डाक्टर इन्दुल केसीका बारेमा केही शब्द खर्चन चाहन्छु। नेपाली साहित्यको फराकिलो आकाश, जहाँ आजसम्म हजारौं साहित्य सारथीहरूले आफ्ना साहित्य कृतिहरूको उडान भरिसक्नु भएको छ, अनि यही साहित्यको सुन्दर फुलबारी जहाँ डाक्टर इन्दुल केसीले पनि आफूलाई सुरक्षित राखिसक्नु भएको छ। यो फुलबारीमा डाक्टर इन्दुलको स्थान फरक छ। उमेरले 8 दशक कटिसक्नु भएको उहाँको जोस र जाँगर कम्ती छैन। हामी पछिल्ला पुस्ताले उहाँबाट धेरै कुरा सिक्न जरुरी छ, किनकि उहाँसँग आज पनि जुन ऊर्जा देखिन्छ त्यो तन्नेरी युवाको भन्दा सयौँ गुणा धेरै छ। डाक्टर इन्दुल केसी मानव शरीरको चिरफार गर्ने वा भनौँ औषधि चलाउने डाक्टर होइन। मेरो बुझाइमा बहुआयामिक व्यक्तित्व केसीले साहित्यका अनेक कुनामा भने आफ्ना धारिला कलमरूपी हतियार प्रहार गरिसक्नु भएको छ। यस अर्थमा उहाँ साहित्यको चिरफार गर्ने डाक्टर हुनुहुन्छ भन्दा कुनै अन्याय होला जस्तो मलाई लाग्दैन। डाक्टर इन्दुल केसीको नाम मैले पहिलेदेखि नै धेरै सुनेको हुँ, पत्र पत्रिकाहरूमा, साहित्यिक कृतिहरूमा तथा अन्य लेख र रचनाहरूमा। यो नाम छरपष्ट रूपमा देख्ने म मात्र होइन, आम साहित्यानुरागीहरू हुनुहुन्छ, तर प्रत्यक्ष भेट भने हुन सकेको थिएन। मैले पहिलो पटक उहाँसँग भेट्दा नै उहाँमा फरकपन देखिसकेको थिएँ। उहाँसँग केही बेर कुराकानी गरिरहँदा मैले डाक्टर केसीसँगको सम्बन्ध निकै पुरानो थियो झैँ अनुभव गरेको थिएँ, तर भेट भएको भने त्यो पहिलो नै थियो। त्यो दिन थियो 2083 वैशाख 27 गते। त्यस यता उहाँसँग फोनमा पटक पटक कुरा गरेको थिएँ। म पनि साहित्यको विद्यार्थी भएकाले विशेष गरी साहित्यकारहरूसँग मेरो भेटघाट राम्रै थियो। अग्रज साहित्यकार हरि मञ्जुश्री दाईसँग म 25 वर्षदेखि परिचित थिएँ। उहाँकै प्रेरणा र सहयोगले मैले साहित्यसँग जोडिएका धेरै व्यक्तिहरूसँग सम्पर्क गर्ने मौका पनि पाएको थिएँ। डाक्टर इन्दुल केसीसँगको भेट पनि उहाँकै कारण भएको हो। मैले बुझेअनुसार यदि म गलत छैन भने डाक्टर इन्दुल साहित्यकारभन्दा पहिले एक क्रान्तिकारी विचारधाराको व्यक्तित्व हुनुहुन्थ्यो। समाजमा भएका र हुने गरेका विकृति र विसङ्गति विरुद्ध उहाँको आवाज बुलन्द मात्र हुँदैनथ्यो, परिवर्तनको संवाहक पनि बनेर उभिन्थ्यो, जुन कुरा हर कोही व्यक्तिमा हुँदैन। यति भनिरहँदा इन्दुलको बारेमा धेरै प्रशंसा गर्यो भन्ने लाग्न पनि सक्छ, तर यथार्थ यो पनि हो कि सुनलाई जे भनेर गाली गरे पनि आखिर त्यो सुन नै हुन्छ। चाहे सुन फोहोरमा फालौँ अथवा सुनलाई आगोमा जलाउँ, के त्यसमा भएको गुण फेरिन्छ र? त्यसैले मैले डाक्टर इन्दुललाई योभन्दा धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। अब म दुई थुङ्गा फुलभित्र पसेर त्यसको सुगन्ध लिने र दिलाउने अनुमति चाहन्छु। यो फुल मेरो होइन, शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीको हो। उहाँ यस धरतीमा अहिले हुनुहुन्न, तर उहाँले छोडेर जानुभएको त्यो फुलको बासना यति बेला हामीले सुँघ्ने अवसर पाएका छौँ। यस अर्थमा डाक्टर जोशी धन्यवादको पात्र हुनुहुन्छ। हर कोही मान्छेले नयाँ काम गर्दैनन्, तर नयाँ तरिकाले गर्छन्। यहाँ सत्यमोहन जोशीले पनि कुनै नयाँ काम गर्नुभएको थियो जस्तो मलाई लाग्दैन, किनकि उहाँको नजरमा डाक्टर इन्दुल जे लाग्नुभयो त्यही कवितामा लेख्नुभयो। तर यहाँ नयाँ चाहिँ यो भयो कि जम्मा 14 हरफे कवितामा 31 भाषामा अनुवाद भयो अनि एउटा सङ्ग्रह नै तयार भयो। त्यति मात्र होइन, एउटा कवितामा 31 भाषामा अनुवादसँगै 31 भाषाको पुस्तक प्रकाशन गर्ने शब्दयात्रा प्रकाशनको यो ऐतिहासिक कीर्तिमान कायम भएको छ। साथै यसलाई सम्पादन गर्ने व्यक्ति पनि एउटै हुनुहुन्छ, इन्जिनियर रोशन मञ्जुश्री। यी विविध कुराले गर्दा दुई थुङ्गा फुल नेपाली साहित्यको फुलबारीमा चम्किलो ध्रुवतारा बनेर रहेको छ र रहिरहनेछ युगौँसम्म पनि। दुई थुङ्गा फुल डाक्टर सत्यमोहन जोशीले यति लेखिरहँदा के लेख्नु भएको होला यति प्रतिभाका धनी मान्छेका बारेमा दुई थुङ्गा फुल मात्र, म भए सयौँ थुङ्गा फुल लेख्थेँ भन्ने मलाई लागिरहेको थियो।
तर जब अन्तिमसम्म पढेँ, यतिमै मात्र पनि पुग्ने रहेछ जस्तो लाग्यो। किनकि हामीले पृथ्वी भन्यौँ भने यसमा भएका सागर, महासागर, वन जङ्गल, उजाड मरुभूमि लगायतको नाम लिइरहनु पर्दैन। यी सबै पृथ्वीभित्रै त पर्छन्। त्यही भएर होला जोशीले पनि प्रतीकात्मक रूपमा डाक्टर इन्दुल केसीलाई चिनाउने प्रयास गर्नुभएको। कविताले नै भनेअनुसार इन्दुल केसी विविध भाषाका ज्ञाता हुनुहुन्छ। त्यसमा पनि उहाँ मातृभाषाका त पुजारी नै हुनुहुन्छ। केसी विविध उपचारका ज्ञाता हुनुहुन्छ। साहित्यमा विविध प्रयोगवादी तत्त्वहरू भित्र्याउनु भएको छ। बहुप्रतिभाका धनी उहाँ सच्चा समाजसेवी पनि हुनुहुन्छ। विभिन्न भजन कीर्तनका गायक मात्र होइन, इन्दुल कवि पनि हुनुहुन्छ। उहाँको सक्रियता कला र संस्कृति बचाउने अभियानसँग पनि जोडिएको छ। सबैसँग मिलनसार, सरल स्वभाव, हरेक व्यक्तिसँग, हरेक संस्थासँग, हरेक क्षेत्रसँग उहाँ जोडिनु भएको छ। त्यसैले त डाक्टर इन्दुल केसी एउटा व्यक्ति भएर पनि अनेक प्रतिभाका धनी हुनुहुन्छ। सायद यिनै शब्दहरूले व्याख्या गर्न खोज्नु भएको होला सत्यमोहनले पनि। हामीले पनि यसमा कुनै खोट देखेनौँ। आज हामीले इन्दुल केसीको जोस र जाँगरबाट धेरै कुरा सिक्नु छ। मान्छेको जिन्दगी नै सिकाइ हो। हरेक कुराको अनुभव लिनु छ। सबैलाई थाहा छ हामी एक दिन मर्नु छ। मर्नकै लागि हामी बाँचिरहेका छौँ। एक दिन मर्नका लागि हजारौँ दिन दुःख गरेर बाँचिरहेका हामीले आफ्नो जीवनमा नराम्रा काम किन गर्ने? मर्ने बेलामा पनि यसरी मर्नुपर्ने रहेछ भन्दै अनुभव लिँदै मर्नुपर्छ। मरिसकेपछि त कोही फर्किएर आएका छैनन्। मानिसले सबै अनुभव साटासाट गरे पनि मर्दा यस्तो हुँदो रहेछ भनेर आजसम्म कसैले सेयर गर्न पाएको छैन। यो अनौठो संसारमा हामी पनि जानु छ। जाँदा सबै छोडेरै जाने हो। हिजो आउँदा केही ल्याएका थिएनौँ, भोलि जाँदा पनि रित्तै जाने हो। त्यसैले हामीले आफ्ना असल कामहरू छोडेर जानका लागि आजै केही राम्रा कामहरू गर्नुपर्छ। त्यो काम गर्ने प्रेरणा डाक्टर सत्यमोहन जोशीको कविता दुई थुँगा फुलभित्र पाइन्छ। यस अर्थमा यो कविता र डाक्टर इन्दुल केसी सफल व्यक्तित्व हुनुहुन्छ जस्तो लाग्छ। मैले यति नै भनिरहेँ, थप कुराहरू अर्को भेटमा पनि गर्न सकिन्छ। मलाई दिएको निर्धारित समय करिब सकियो होला, नसकिए पनि समयभन्दा पहिले र भाग्यमा भएको भन्दा बढी केही पाइँदैन भन्ने उक्ति नै छ। त्यसैले समयको सही सदुपयोग गरौँ भन्ने भनाइ राख्दै डाक्टर इन्दुल केसीको दीर्घ जीवनको कामना गर्दछु। धन्यवाद।
धन्यवाद। अब हाम्रो शिक्षासेवी हुनुहुन्छ लोकेन्द्र ढकाल। लोकेन्द्र ढकाल उहाँले यो पुस्तकको बारेमा आफ्नो मन्तव्य राख्नुहुन्छ, समीक्षात्मक टिप्पणी राख्नुहुनेछ। उहाँ चाहिँ अहिले निवृत्त भइसक्नु भएको छ शिक्षा सेवाबाट र अहिले चाहिँ जागिरे शिक्षा सेवाबाट निवृत्त भएर अहिले चाहिँ शिक्षा सेवामा चाहिँ हुनुहुन्छ, तर जागिरेको रूपमा होइन कि स्वयंसेवक समाजसेवी। अब उहाँबाट एउटा प्रतिक्रिया हामी सुन्ने।
हजुर नमस्कार, म लोकेन्द्र ढकाल। आज यस संवादमा, शब्द संवादमा यहाँहरूसँग भेट हुने मौका पाउँदा म आफैलाई गौरवान्वित ठान्दछु। र दुई थुँगा फूल मार्फत डाक्टर इन्दुल केसीको बारेमा भन्नुपर्दा यो सत्यमोहन जोशीले आफ्नो 100 वर्ष उमेर पार गरिसकेपछि वास्तवमा इन्दुल केसीलाई चिन्नुभएको रहेछ जस्तो मलाई लाग्यो, त्योभन्दा पहिले होइन। र त्यो बेला 100 वर्ष उमेर पार गरेको व्यक्तिले यस प्रकार मान्छे चिन्नु त्यो छोटो टाइम हो नि, अगाडिदेखि सानैदेखि त होइन रहेछ, मान्छे चिन्नु अनि उहाँभित्रको खुबी थाहा पाउनु त्यो आफैमा एउटा अचम्म र एउटा रहस्यमय नै मलाई लाग्यो। अब उहाँले इन्दुल केसी जुन नेपाल सरकारको निजामती सेवाबाट रिटायर भइसकेपछि उहाँको सक्रियता, उहाँले गरेका कामहरू साहित्यको सम्बन्धमा, समाजसेवाको सम्बन्धमा, धार्मिक क्षेत्रका कार्यहरूमा उहाँले जुन योगदान गर्नुभयो त्यो 100 वर्ष उमेर पुरा गरेको व्यक्तिले यति छोटो टाइममा र एउटा सेवानिवृत्त भइसकेपछिको भन्नाले इन्दुल केसीको पनि त्यो एउटा जीवनको उत्तरार्धतिर गरेका कामहरूलाई सत्यमान जोशी जस्तो शताब्दी पुरुषले, 100 वर्ष नाघेको पुरुषले उहाँभित्रको खुबी थाहा पाउनु पनि त्यो एउटा निकै रहस्यमय नै लाग्यो मलाई चाहिँ। अब इन्दुल केसी वास्तवमा उहाँले त्यो जागिरे जीवनमा त्यो अवधिभित्र जागिरको अतिरिक्त के गर्नुभयो भन्ने कुरा त अब सबै खुल्न सकेको छैन, यहाँ पनि त्यो पाउँदैन। तर उहाँको जागिरे जीवन अब देशभरि कहिले कता कहिले कता सरुवा हुने यो त जागिरको चलनै हो। नेपालका 66 वटा जिल्ला डुलिसकेका छु भन्नुहुन्थ्यो उहाँले त्यो जागिरको क्रममा। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि 16वटा देश गइसकेको छु, डुलिसकेको छु भनेर भन्नुहुन्थ्यो इन्दुल केसी। तर पछिल्लो समय उहाँले गरेका कामहरू हेर्दाखेरि र सत्यमान जोशीले थाहा पाउनु भएको कुरा हेर्दा उहाँ साँच्चै एउटा प्रतिभावान व्यक्ति चाहिँ हुँदो रहेछ भन्ने कुरो त्यो दुई थुँगा फुलबाट नै स्पष्ट भयो। अब उहाँ के होइन रहेछ, त्योहरू त एउटा जागिरे, एउटा राष्ट्रसेवक त्यो मात्र होइन रहेछ, एउटा साहित्यकार, साहित्यसेवी, एउटा आध्यात्मिक। अब किनभने उहाँले भजन गाए, अब भजन गाउनुहुन्छ भनेर लेख्नु भएको छ। अब भजन गाउनु भनेको चाहिँ त्यो एउटा आध्यात्मिक चिन्तन, एउटा धार्मिक स्वभावको व्यक्तिले नै मन पराउँछ भजनहरू। त्यो अर्थले एउटा भजन गायक, समाजसेवी, त्यो एउटा सामाजिक अभियन्ता र धेरै कुराहरू उहाँले भाषा, धेरै भाषाहरू जान्ने, त्यो एउटा भाषासेवी भनेर उहाँले त्यो दुई थुँगामा, दुईवटा स्टान्जामा, दुईवटा श्लोकमा भनौँ न, दुई प्याराग्राफमा उहाँले जुन लेख्नु भएको छ, सायद त्यही दुई प्याराग्राफलाई नै उहाँले दुई थुँगा भन्नुभएको। एक थुँगामा उहाँको सामाजिक साइडको, साहित्यिक साइड, साहित्यिक क्षेत्रको उहाँको इन्दुल केसीको कुरा गर्नुभएको छ भने अर्को हरफमा उहाँले चाहिँ उहाँको एउटा धार्मिक आध्यात्मिक चिन्तन पनि छ है उहाँमा भन्ने खालको सन्देश दिनुभएको छ। हेर्दा छोटो छ तर त्यतैभित्रै धेरै कुरा अटाउनु भएको छ। अघि हाम्रो कालो टोपी सरले पनि त्यहाँ त्यो उसको रहस्य भनिहाल्नुभयो। एउटा शब्दभित्र खोज्ने हो त्यहाँ अब धेरै कुरा अटाएकै छ, उहाँले अटाउने गरी नै लेख्नु भएको छ। त्यो अर्थले त अब 100 वर्ष नआएको, झनै त्यो बेला 103 वर्ष 4 वर्ष हुन लागिरहनु भएको टाइमको कुरा रहेछ यो। भनेपछि त त्यो एजको मान्छेले पनि यो खालको त्यो एउटा मान्छेमा भएको प्रतिभा, खुबी इन्दुल भएको चिन्न सक्ने एउटा आफैमा त्यो एउटा ठुलो र त्यो एउटा सक्रिय जीवनको उहाँको पनि परिचय हो भने इन्दुल केसीको अहिले हामीले हेर्दा पनि अब उहाँसँगको मेरो सङ्गत यही शब्द यात्राबाटै भयो। त्यो पनि धेरै भएको छैन, त्यस्तै 5-7 वर्षको बिचमा म आफै हेर्छु उहाँ झन्झन युवा, झन्झन युवा जस्तो, यद्यपि उमेरले 84 काटिसक्नु भएको छ, 86 भनेपछि अब यो एजको मान्छेमा अहिलेसम्म उहाँको त्यो सक्रियता हेर्दाखेरि उहाँमा अझै त्यो क्षमता भित्रदेखि छ र न मान्छे यो खालको काममा जान सक्छ भन्ने मलाई लागेको। र यतिमै मात्रै चाहिँ सीमित छैन, अलिकति अझ केही कुराहरू उहाँको बारेमा थप्नै पर्ने हुन्छ। यो हेर्दा त्यो एउटा अभियन्ता, एउटा सामाजिक अभियन्ता, केही केही गरौँ भनेर एउटा नेतृत्व लिन सक्ने क्षमता, समालोचक, समालोचना गर्न सक्ने, आलोचना गर्न सक्ने र सुझाव दिएर, सल्लाह दिएर अर्थात् त्यो अभियानमा सहयोग गर्न सक्ने खुबी, कसैले कुनै समूहले, कुनै संस्थाले केही काम गर्न आँट्यो भने त्यहाँ यस प्रकार जाँदा राम्रो हुन्छ भनेर चाहिँ एउटा सहयोगी भावना सहयोग गर्न सक्ने खालको क्षमता अझै यो एजमा पनि उहाँमा पाइराखेको छ।
र आशा गर्छु यो खालको भावना उहाँमा रहिरहोस्। जुन प्रकारले हाम्रो सत्यमोहन जोशीले मृत्युशय्यामा हस्पिटलमै पनि पुगिरहेको टाइममा पनि जुन उहाँलाई जुन प्रकार त्यो एउटा त्यति बेलाको अवस्थामा पनि सम्झिन सक्नुभयो भने भोलि हामीले पनि उहाँका यो कार्यहरूबाट र उहाँको यो त्यो एउटा त्यो अभियान जुन केही गर्नुपर्छ भन्ने भावनालाई यसै गरी नै प्रत्येकले सम्झिन सकौँ। र भन्दै भन्दै उहाँको मैले जति सराहना गरे पनि, जति गुण गाए पनि त्यो अझै कमी नै हुने रहेछ भन्ने महसुस गर्दै उहाँप्रति म अहिले यति नै भन्न चाहन्छु। र भविष्यमा पुनः यस्ता अवसरहरूमा र उहाँले गर्न सक्नुभएका अरू थप कामहरू केही हुन सक्दा सो समेत याद गर्ने गरी मेरा दुई शब्दले यहीँ टुङ्ग्याएँ अहिले भएको बारेमा।
हस्, धन्यवाद लोकेन्द्र ढकाल सरलाई। अब यसै गरी आफ्नो छोटो मन्तव्यको लागि म कालिका त्रिपाठी पन्तज्यूलाई आग्रह गर्दछु। उहाँ चाहिँ शिक्षिका हुनुहुन्छ, कवयित्री पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ। अब उहाँबाट हामी यो पुस्तिकामाथिको संक्षिप्त प्रतिक्रिया सुन्नेछौँ। यसपछि अब रत्नकुमार श्रेष्ठले बोल्नुहुन्छ नि।
सम्पूर्णमा हार्दिक नमन। म कालिका त्रिपाठी पन्त, कवि तथा अहिले गायिका पनि भएकी छु। म शिक्षक पनि हुँ र म काभ्रे जिल्लाको बनेपा 28 किलोमा बस्दै आइरहेकी छु। र मैले यो दुई थुँगा फूल भन्ने किताब डाक्टर इन्दुल केसीको बारेमा सत्यमोहन जोशीले लेख्नुभएको रहेछ यो कविता। यो मैले चाहिँ शब्दयात्रा प्रकाशन मार्फत प्राप्त गरेँ। यो किताबलाई मैले सरसर्ती पढेँ। पढ्दाखेरि अब धेरै कविता, एउटा मात्रै कविता छ, एउटा कवितालाई धेरैवटा भाषामा चाहिँ अनुवाद गरिएको छ। अनि अरू कथाहरू पढे जस्तो, उपन्यास पढे जस्तो धेरै कुराहरू चाहिँ मैले यसलाई त्यहाँबाट लिन चाहिँ मैले सकिनँ। र यो कविता शताब्दी पुरुष संस्कृतिविद डाक्टर सत्यमोहन जोशीले रचना गर्नुभएको डाक्टर इन्दुल केसीको बारेमा। कवितामा डाक्टर इन्दुल केसीको सामाजिक, आध्यात्मिक, राजनीतिक, प्रशासनिकदेखि लिएर अरू विभिन्न प्रकारका चाहिँ व्यक्तिगत गुणहरू दर्शाउन खोजिएको छ। मलाई अत्यन्त राम्रो लाग्यो यो किताब। किताबमा चाहिँ उहाँलाई विभिन्न भाषाका ज्ञाता, अनि त्यसपछि आएर चाहिँ एकदमै मृदुभाषी भनेर भनिएको छ। समाजसेवाका उहाँ चाहिँ पुजारी नै हुनुहुन्छ। समाजमा उहाँले विभिन्न प्रकारका सेवात्मक कार्यक्रमहरू गर्दै हिँडिरहनु भएको छ भन्ने कुरा चाहिँ यो उसमा दर्शाइएको छ कवितामा। सत्यमोहन जोशीले लेख्नुभएको यो 14 हरफको कविता साँच्चै नै हाम्रा अग्रज पत्रकारज्यूले भन्नुभएको र लोकेन्द्र सरले भन्नुभएको कुरा मलाई सही लाग्छ। यति मात्रै उहाँ कुराले उहाँको व्यक्तित्व चाहिँ प्रदर्शन भयो जस्तो मलाई लाग्दैन। हुन त पृथ्वी हो, पृथ्वीमा सबै कुरा छन्, पृथ्वी भनेपछि बुझिन्छ भन्ने कुरा ज्ञानमणि नेपाल कालोटोपीज्यूले पनि भन्नुभयो। अत्यन्त सान्दर्भिक लाग्यो। उहाँ पृथ्वी हुनुहुन्छ, उहाँमा अनेक प्रकारका व्यक्तित्वहरू छन्। उहाँ व्यङ्ग्य गर्न पनि सक्ने शैली उहाँमा धेरै नै छ। प्रत्येक पटक हामीले उहाँलाई भेट्दाखेरि हामीलाई चाहिँ कति मजाले चक्लेट बाँड्नुहुन्छ, मलाई चाहिँ एकदमै खुसी लाग्छ। उहाँको व्यक्तित्व एउटा के हो भने सबैसँग सहज रूपमा सरल व्यवहार गर्न सक्ने गुण छ उहाँमा। अनि त्यस्तै गरेर हामीलाई विभिन्न कुरामा चाहिँ उत्प्रेरित पनि गर्नुहुन्छ, विभिन्न कामहरू गर्नको लागि यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर हामीलाई प्रेरणा पनि दिइरहनु भएको छ। साँच्चै नै उहाँ 86-87 वर्ष लागिसक्नु भएको एउटा व्यक्ति हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ। ज्येष्ठ नागरिकमा त अथाह ज्ञान हुन्छ, यो सबै कुरा हामीलाई थाहा नै छ। र त्यो ज्ञान उहाँले यत्र तत्र सर्वत्र छर्दै हिँड्नुभएको छ। जो व्यक्ति भेट्नुहुन्छ यसो गरौँ। अनि विकल्पका खोजी भनेर पनि यहाँ चाहिँ सत्यमोहन जोशीले एउटा अनुसन्धानकर्ताको रूपमा उहाँलाई चाहिँ उभ्याउनु भएको छ। साँच्चै नै उहाँ यो भएन भने अर्को विकल्प, त्यो भएन भने अर्को। मलाई लाग्छ उहाँले विभिन्न प्रकारका किताबहरू लेख्नुभयो। अनि किताब लेखेर मात्र उहाँ अगाउनुहुन्न, किताबलाई समीक्षा गर्नुहुन्छ। अनि समीक्षकहरूलाई समीक्षा गर्न दिएपछि फेरि समीक्षाको अर्को किताब निकाल्नुहुन्छ उहाँले। भनेपछि उहाँ एकदमै गहिराइमा डुबेर साहित्यिक क्षेत्रमा पनि लागिरहनु भएको छ। त्यसै गरी यो किताबको बारेमा भन्नुपर्दाखेरि किताब 47 पृष्ठमा चाहिँ बनाइएको छ, लेखिएको छ। यसमा 47वटा पृष्ठहरू छन्।
अनि त्यसपछि यस किताबलाई सम्पादन गर्नुभएको छ शब्दयात्रा प्रकाशनका आजीवन सदस्य इन्जिनियर रोशन मञ्जुश्री अधिकारीज्यूले। यसमा प्रकाश सकीय लेख्नुभएको छ शब्दयात्रा प्रकाशनकै संस्थापक अध्यक्ष हरि मञ्जुश्रीज्यूले र पदम दाहालज्यूले यस किताबमा आफ्नो शुभेच्छाहरू व्यक्त गर्नुभएको छ। यी सबै कुराहरू उहाँले यहाँ लेख्नुभएको कुराहरू हेर्दाखेरि मलाई अत्यन्त उत्कृष्ट लागेर आयो र कवितालाई अझ रोचक बनाएको छ। कविता 31वटा भाषामा छन्। एउटा नेपाली भाषा छ भने यसमा 9वटा चाहिँ हाम्रा नेपाली मौलिक भाषाहरू छन् र 21वटा चाहिँ अन्य इन्टरनेसनल भाषा, अन्तर्राष्ट्रिय भाषाहरूमा चाहिँ यसलाई लेखिएको छ। यसमा चाहिँ तामाङ भाषा पनि छ, बैतडी भाषा पनि छ, भोजपुरी, मैथिली लगायतका विभिन्न नेवारी भाषा पनि छ। यसलाई नेपाल भाषा भनेर दिएको छ। संस्कृतमा पनि यो कवितालाई चाहिँ अनुवाद गरिएको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय स्तरका भाषाहरूमा स्पेनिस छ, फ्रेन्च भाषामा पनि छ, अङ्ग्रेजीमा पनि छ, पोर्चुगल भाषामा लगायत विभिन्न उर्दू लगायतका विभिन्न भाषाहरूमा चाहिँ यो पुस्तकमा भएको कवितालाई चाहिँ अनुवाद गरिएको छ। पुस्तक पढेपछि मैले थाहा पाएँ कि पुस्तकबाट धेरै जानकारी प्राप्त भयो र हामीले नि भाषा कुन हो, कस्तो हुँदो रहेछ, अनि भाषालाई मैले तुलना गरेर पनि हेरेँ। हेर्दाखेरि चाहिँ कुनैमा शब्दहरू मिल्छन्, कुनैमा अलि चाहिँ एउटै शब्दलाई अर्को शब्द पाउँदाखेरि हामीमा पनि ज्ञानको भण्डार भरिएको जस्तो मैले अनुभूत गर्न सकेँ। र यो किताबले चारवटा कीर्तिमानी चाहिँ कायम राख्न सफल भएको रहेछ। मैले यो पुस्तक पढ्दाखेरि पुस्तकले एउटा एकै व्यक्तिले 31 भाषाको चाहिँ पुस्तक के एउटा कवितालाई चाहिँ 31 भाषामा सम्पादन गर्न सक्नुभयो। इन्जिनियर रोशन मञ्जुश्री अधिकारी एउटा उत्कृष्ट सम्पादक, धेरै भाषाको चाहिँ सम्पादकको रूपमा चाहिँ उहाँ स्थापित हुनुभयो। अर्को शब्दयात्रा प्रकाशनले नै 31वटा भाषामा एउटा कवितालाई चाहिँ अनुवाद गरेर अर्को कीर्तिमानी कायम गर्यो। त्यसै गरी चाहिँ सत्यमोहन जोशीको बारेमा पनि उहाँले लेख्नुभएको कवितालाई 31 भाषामा अनुवाद गर्न सक्ने डाक्टर इन्दुल केसीज्यूको यो महानता देख्दाखेरि मलाई असाध्यै गर्व लागेर आउँछ। उहाँको यो कार्य अत्यन्तै सराहनीय छ। एक त सत्यमोहन जोशी शताब्दी पुरुष अनि नेपालको संस्कृतिविद, हामीले विभिन्न स्तरका चाहिँ किताबहरूमा उहाँको बारेमा पढ्दै आएका थियौँ। इतिहासका कुराहरू, संस्कृतिका कुराहरू उहाँले विभिन्न पत्ता लगाएर, खोजेर, अनुसन्धान गरेर हामीलाई पस्कनु भएको थियो र त्यस्ता महान व्यक्तिले डाक्टर इन्दुल केसीको बारेमा लेख्नुभएको कवितालाई 31वटा भाषामा चाहिँ उल्था गरेर, अनुवाद गरेर अनि यो विश्वभरि चिनाउनको लागि सफल हुनुभएकोमा म डाक्टर इन्दुल केसीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यसरी नै हाम्रो शब्दयात्रा प्रकाशन अगाडि बढिरहन सकोस्, यस्ता व्यक्तिहरू हाम्रो शब्दयात्रा प्रकाशनले पाइरहन सकोस्। र भन्दै गर्दा यो किताबमा केही भाषिक त्रुटिहरू पनि भएको जस्तो मलाई लाग्यो। कतै कतै यो प्रिन्ट मिस्टेक अथवा टाइपिङ मिस्टेक पनि हुनसक्छ र त्यस्ता कुराहरू छन्। एक दुई ठाउँमा छ। इङ्ग्लिस भाषाकोमा एउटा मल्टीलाई चाहिँ यु हुनुपर्थ्यो जस्तो लाग्छ मलाई, ए भएको छ त्यहाँ, सायद त्यो गल्ती हो कि जस्तो भनेर मैले फिलिङ गरेँ। एक ठाउँमा चाहिँ ग डबल भएको छ। त्यसै गरी एउटा दुईवटा त्यस्तै त्यस्तै मात्र मैले कमी कमजोरी यस पुस्तकबाट पाएँ। होइन भनेदेखि प्रायः सबै कुरा चाहिँ राम्रोसँग मिलाएर यस पुस्तकलाई तयार पारिएको छ। र मैले यो किताब पढेपछि 4 लाइन कविता यही किताबमै यसरी कोरेको छु आज बिहान। हजुरहरूलाई मैले यसबारे सुनाउन पनि चाहेँ। कविता एक भाषा अनेक दुई थुङ्गा फुल, कविता एक भाषा अनेक दुई थुङ्गा फुल, इन्दुल हुन् भाषासेवी समाजसेवी मूल, विकल्पका प्रयोगवादी उपचारका ज्ञाता, विकल्पका प्रयोगवादी उपचारका ज्ञाता, सत्यमोहन जोशी भन्छन् साहित्यमै भुल, सत्यमोहन जोशी भन्छन् साहित्यमै भुल। म यस्ता व्यक्तिको यति कुरा बोल्न पाउँदा हजुरहरूले मलाई यो अवसर प्रदान गर्दा अत्यन्तै आभारी छु र यति भन्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद। हामीले कालिका त्रिपाठी पन्तको विचार, उहाँको समीक्षात्मक मन्तव्य सुन्यौँ। अब हामी रत्नकुमार श्रेष्ठज्यूबाट दुई थुङ्गा फुलमाथिको समीक्षात्मक टिप्पणी सुन्नेछौँ। उहाँ चाहिँ निजामती सेवाको माथिल्लो पद, निजामती सेवामा प्रवेश गरेर माथिल्लो पदसम्म पुगेर निवृत्त हुनुभएको राष्ट्रसेवक हुनुहुन्छ र सामाजिक कार्यमा त्यति नै सक्रिय हुनुहुन्छ।
साहित्यिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। उहाँका नियात्रात्मक गद्यकृतिहरू प्रकाशित छन्। अब हामी उहाँबाट यो दुई थुँगा फुलमाथिको समीक्षात्मक टिप्पणी सुन्नेछौँ।
नमस्कार, मेरो नाम रत्नकुमार श्रेष्ठ हो। शब्दयात्रा नियत प्रकाशनका संस्थापक अध्यक्षले मेरो विषयमा भन्नुभएको हुनाले धेरै म यसमा बोल्न चाहन्न। र साहित्यमा म बाल्यकालदेखि नै अति नै रुचि राख्ने व्यक्ति हुँ र बाल्यकालमा मेरा धेरै कविताहरू प्रकाशित पनि भएको थियो म कलेज प्रवेश हुन्जेलसम्म पनि। तर म आफूलाई चाहिँ वास्तविक घटनासँग आबद्ध भएर साहित्यमा प्रवेश गर्न रुचाउँछु। मेरो बानी यथार्थवादी लेखकको रूपमा चाहिँ म आफूलाई चाहिँ चिनाउन चाहन्छु। र अहिले मैले दुईटा कृति प्रकाशित गरेकोमा एउटा यात्रा प्रेतात्मासँग दैविक घटना, यो भूत प्रेतसँग सम्बन्धित आफूले भोगेको घटनाहरू, र अर्को भियतनाम यात्रा, जुन चाहिँ नेपालको विकाससँग भियतनामको विकासलाई तुलनात्मक अध्ययन गरेर यो जेएनजी आन्दोलनको पृष्ठभूमिमा लगेर अन्त्य गरेको छु त्यो किताबलाई। यो अलिकता आफ्नै ढङ्गले त्यो किताबलाई चाहिँ मैले प्रस्तुत गरेको छु। र अहिले अब म मेरो विषयमा अरू धेरै त भन्न चाहन्न। म निजामती सेवामा चाहिँ झन्डै 28-30 वर्ष, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, युएनडिपीमा 15-16 वर्ष र अहिले फ्रिल्यान्सर भएर मेरो आफ्नै संस्था छ, सामूहिक व्यवस्थापन केन्द्र, त्यसमा आबद्ध छु। र अहिले शब्दयात्रा प्रकाशनसँग विगत 2 वर्षदेखि चाहिँ आबद्ध भएर यहाँको कार्यक्रममा सरिक हुँदै आएको छु। त्यसैले आज शताब्दी पुरुष, लोक संस्कृतिविद, साहित्यकार सत्यमोहन जोशीले जुन दुई थुँगा फूल लेख्नु भएको छ, यसमा मलाई दुई शब्द बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र मैले यो दुई शब्द व्यक्त गर्नुभन्दा अगाडि म आफूलाई यो हाम्रो सौभाग्य हो, यो पुस्तकको यो जुन आज समीक्षामा हामी बस्न पायौँ र आज उहाँलाई सम्झिँदै, उहाँ दिवंगत 103 वर्षमा हुनुभयो, त्यसैले म उहाँप्रति चाहिँ हृदयदेखि नै हार्दिक श्रद्धासुमन, उहाँलाई सम्झिँदै, यो पुस्तकलाई हेर्दै उहाँलाई सम्झिँदै म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र शताब्दी पुरुष लोक संस्कृतिविद सत्यमोहन जोशीज्यूले डाक्टर इन्दुल केसीको विषयलाई लिएर दुई थुँगा फूल 14 हरफमा 7-7 हरफको दुईटा अनुच्छेद लेखेर जुन प्रस्तुत गर्नुभयो, यो किन उहाँले लेख्नुभयो भन्ने जिज्ञासा मलाई लागिरह्यो, जहिले पनि लागिरह्यो। अनि एक दिन अवसर पारेर मैले चाहिँ हाम्रा इन्दुल सरलाई चाहिँ सोधेँ, यो दुई थुँगा फूल लेख्नलाई त धेरै सामिप्यता हुनुपर्छ, यो सामिप्यता बिना सम्बन्धित व्यक्तिको ऊर्जाशीलता, प्रतिभालाई पहिचान नगरी यो दुई थुँगा फूल आउन सक्दैन, कसरी सामिप्यता कायम भयो भनेर मैले चाहिँ उहाँलाई प्रश्न गरेको थिएँ। र उहाँले मलाई भन्नुभयो र मलाई चित्त पनि बुझ्यो। सर्वप्रथम यो कला संस्कृति महागुठी भक्तपुरमा चाहिँ एउटा भव्य समारोहको बिच सत्यमोहन जोशीज्यूलाई प्रमुख अतिथि बनाएर त्यो कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ। त्यहाँबाट उहाँको निकटता बढ्दै गयो। त्यसपछि गएर यो केशव राजभण्डारीले स्थापना गरेको यो कला संस्कृति ज्ञान गुठी भन्नेमा चाहिँ त्यो कार्यक्रम सत्यमोहन जोशीजीकै गृहमा, निजी निवासमा त्यो कार्यक्रम हुँदा उहाँले नै उहाँलाई दोसल्ला ओढाएर चाहिँ सम्मान व्यक्त, शताब्दी पुरुषले नै उहाँलाई दोसल्ला ओढाएर सम्मान व्यक्त गर्नुभएको हुनाले पक्कै पनि शताब्दी पुरुषको नजरमा उहाँ चाहिँ राम्रोसँग परिचित हुनुहुन्थ्यो। उहाँको प्रतिभा, उहाँको जुन भित्र इनहेरेन्ट भएको प्रतिभाहरूसँग चाहिँ उहाँ परिचित हुनुहुन्थ्यो भन्ने कुरो यो दुई थुँगा फुलले पनि प्रष्ट देखाउँछ। र यसमा अघि बढ्नुभन्दा अगाडि म यो दुई थुँगा फूल जुन छ यसको कभर पृष्ठमा आउँछु। यो जुन यो कभर पृष्ठ बडो मलाई आकर्षित लाग्यो, अति नै आकर्षित लाग्यो। यहाँ शताब्दी पुरुषको तस्बिर छ सर्कलमा, अनि डाक्टर इन्दुल केसी उहाँले चाहिँ बडो आदरपूर्वक प्रणाम गर्नुभएको छ। यो बडो मार्मिक दृश्य छ।
अनि यो आवरण पृष्ठको सिर्जना कसले गरेको भन्ने मनमा जिज्ञासा भयो। त्यसपछि पल्टाएर यसो हेरेँ, रोशन मञ्जुश्री देखेँ। यसको लागि रोशन मञ्जुश्रीलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो एक आफैमा आकर्षक छ यो पुस्तक आफैमा। र दोस्रो कुरो, अनि यसभित्र पल्टाउँदै गएँ, अनि हाम्रो पदम दाहाल सरले लेख्नु भएको रहेछ मन्तव्य, बडो राम्रो सारगर्भित तरिकाले चाहिँ मन्तव्य व्यक्त गर्नुभएको छ। दुई थुँगा फुललाई शुभेच्छाका केही शब्दगुच्छा भनेर लेख्नु भएको छ। र यसमा पनि बडो उहाँको विषयमा र इन्दुल सरले वर्णन गरेको विषयलाई लिएर दुई थुँगा फुल त उहाँको लागि वर्णन कम्ती नै भयो, यसमा त धेरै कुराहरू छुटेको छ। उहाँ भाषा विज्ञ, मातृभाषाको प्रेमी, उपचार विधि, योग साधना, भजन गायक, यी सब कुराहरू उहाँमा विद्यमान छ। त्यसको अतिरिक्त पनि उहाँमा विश्लेषण गर्ने क्षमता छ। उहाँ समीक्षाकार हो, उहाँ चाहिँ योग साधनाको विज्ञ हुनुहुन्छ भनेर उहाँले उजागर गर्नुभएको छ। र मलाई पनि के लाग्छ भन्दाखेरि म आफै पनि अब यो जीवनको उत्तरार्धमा कोरोना कालमा मेरो कृति सिर्जना भएको यात्रा प्रेतात्मासँग, त्यसपछि उहाँसँग सामिप्यता भयो। अनि एउटा कार्यक्रम वैकल्पिक ऊर्जा सम्बन्धी कार्यक्रम चाहिँ मैले कोटेश्वरको हाम्रो प्रातःकालीन सन्ध्याकालीन समूहमा आयोजना गरेर प्रस्तुत गर्न लगाएको थिएँ। त्यसमा सबैजना अति प्रभावित हुनुभएको थियो। र उहाँ चाहिँ वास्तवमा लेखनमा मात्रै होइन, साहित्यमा मात्रै होइन, योगमा मात्रै होइन, भजन गायनमा मात्रै पनि होइन, उहाँ चाहिँ हर हिसाबले चाहिँ एकदम प्रतिभावान हुनुहुन्छ। अझ मलाई त के भन्न मन लाग्छ भने अब मलाई हुटुटी जगाउने पनि एक यथार्थमा उहाँ नै हुनुहुन्छ। मैले कलम चलाउन सुरु गरेँ, त्यसपछि उहाँले मलाई चाहिँ बेला बेलामा होइन यसो भनेर पनि सम्झाइरहनुहुन्छ। यसो हुँदाखेरि शताब्दी पुरुषको विषयमा उहाँको नजिक भएको कारणले शताब्दी पुरुषले लेख्नु भएको कुरो अधुरै छ। यसमा दुई तिनवटा कुरो थप्नुपर्ने नै देखिन्छ। अझ धेरै कुरो हुनुहुन्छ भन्ने हाम्रो पत्रकार हाम्रो उहाँले पनि भन्नुभयो होइन। र अर्को शब्दमा भन्नुपर्दा उहाँले एउटा मार्मिक कुरो भन्नुभएको थियो, त्यो अहिले म उपयुक्त नै लाग्छ होला। शताब्दी पुरुषको अन्तिम घडीमा क्रिस्ट हस्पिटल पाटनमा चाहिँ आइसियुमा रहँदाखेरि चाहिँ उहाँ भेट्न जानुभएको रहेछ। भेट्न जाँदाखेरि आइसियुमा भएको व्यक्तिलाई भेट्न दिँदैन सामान्यतया, नदिएको अवस्थामा उहाँले चाहिँ नर्सले अब अनुमति छैन भनेपछि उहाँ फर्किनुभयो। तर त्यो म्यासेज लेखेर फर्किनुभयो। त्यो म्यासेज चाहिँ उहाँ शताब्दी पुरुष उहाँलाई सुनाउँदाखेरि उहाँले चाहिँ नर्स दौडिँदै आएर होइन हजुरलाई त भित्र हाम्रो सरले चाहिँ बोलाउनु भएको छ भनेर उहाँ फर्केर जानुभयो उहाँले भन्नुभए अनुसार। अनि जाँदाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि के अरे होइन इन्दुल, अहिले लोक संस्कृतिको संरक्षण गर्ने यहाँ नै हुनुहुन्छ, अब म यो अवस्थामा गएँ, मलाई एकपल्ट भेट्न आउनु होला भन्ने कुरो उहाँले राख्नुभयो। यसबाट पनि उहाँको नजिकपन कति थियो भन्ने कुरो प्रष्ट देखिन्छ। र त्यसैले यो दुई थुँगा फुल चाहिँ अत्यन्त सारगर्भित छ र शब्दयात्रा प्रकाशनले यसलाई प्रकाशन गरेकोले शब्दयात्रा प्रकाशन चाहिँ एउटा उदाहरणीय काम भयो जस्तो मलाई लाग्छ। र यो चाहिँ अब 31-30वटा भाषामा त यो अनुवादित छ र मातृभाषा समेत गरेर 31वटा भाषामा लेखिएको छ। र 31वटा भाषामा कसरी लेखियो भन्ने कुरो मेरो मनमा एकदमै जिज्ञासा उत्पन्न भयो। त्यसपछि मैले यसलाई केलाएर हेरेँ। केलाएर हेर्दा 3-4वटा लेखहरू चाहिँ सम्बन्धित लेखकहरूले आफ्नो नाम राखेको रहेछ, अरू चाहिँ च्याट जिपिटीबाट अनुवादित रहेछ। यसको लागि त्यो च्याट जिपिटी चाहिँ प्रयोग गरेको रहेछ गुगल भन्ने कुरो हाम्रो रोशन मञ्जुश्रीले उहाँले लेख्नु भएको छ। त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो नयाँ सुरुवात हो, नयाँ प्रवेश हो, साहित्य क्षेत्रमा यसको नौलो प्रवेश हो। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मैले अध्ययन गरेको जति पनि कृतिहरू छ त्यसमा यति धेरै भाषामा कुनै एउटा रचना 31वटा भाषामा प्रकाशित भएको मेरो दृष्टिकोणले यो पहिलो पुस्तक हो।
र मेरो नजरमा अरू छैन, सायद अरू छैन पनि होला जस्तो मलाई लाग्छ। र अरू यसमा चाहिँ यसको मुख्य कुरो चाहिँ अब अघिल्लो वक्ताले भनिसक्नुभयो, पहिलो साहित्य र भाषा सम्बन्धीमा वर्णन छ र दोस्रोमा उहाँको अरू थप प्रतिभाको बारेमा चाहिँ वर्णन गरिएको छ। योग साधना, भजन, वैकल्पिक उपचार विधि लगायत विभिन्न उसमा चाहिँ वर्णन गरिएको छ। र यसमा चाहिँ उहाँ चाहिँ वास्तवमा उमेरको हिसाबले 76 भन्छौँ हामी, तर मलाई त के लाग्छ भने 86 भन्नुहुन्छ।
86।
86मा 8को ठाउँमा 1 थपिदिँदा हुन्छ कि जस्तो पनि लाग्छ घरिघरि। 86मा अगाडिको 8 हटाएर 1 थपिदिँदा हुन्छ जस्तो लाग्छ, किनभने उहाँको सिर्जना लगातार आइरहेको छ। गत साल 82मा मात्रै 3वटा कृति आयो। 3वटा कृति आउनु भनेको सानो कुरो होइन, पब्लिकेसन हुनु भनेको। र हरेकपल्ट मैले उहाँलाई सम्पर्क गर्दा कहिले बनेपा, कहिले धुलीखेल, कहिले काठमाडौँ, कहिले कहाँ, अनि उहाँको हिँडाइ पनि निरन्तर छ। त्यो कलम रोकिने पनि देखेको छुइनँ, हिँडाइ पनि रोकिने देखेको छुइनँ। हुनु त मान्छे भन्छन् मन, हामीलाई पनि त मन त हुन्छ नि, हामीलाई अहिले पनि फिलिङ हुन्छ 16-17 वर्ष, तर मनले फिलिङ गरेर हुँदैन, तनले पनि सँगसँगै साथ दिनुपर्छ। मान्छेको इच्छा हुन्छ, चाहना हुन्छ, तर मनले मात्रै हुँदैन, तनले साथ दिनुपर्छ। तर तन र मन दुइटैले साथ दिएको व्यक्तिको रूपमा चाहिँ मैले डाक्टर इन्दुल केसीलाई लिएको छु। उहाँ चाहिँ अत्यन्त ऊर्जाशील हुनुहुन्छ, एकदमै मृदुभाषी, सहयोगी, परोपकारी र कसैले आफ्नो प्रतिभा अगाडि बढाउन चाहन्छ भने हरेकपल्ट सम्बन्धित व्यक्तिलाई हुटुटी जगाइरहने खालको उहाँ हुनुहुन्छ। र उहाँको विषयमा अब धेरै अगाडि धेरै कुरो आइसकेको हुनाले चाहिँ म धेरै भन्न चाहन्न। बरु उहाँको विषयलाई लिएर मैले एउटा कविता, उहाँको बहुप्रतिभाको विषयलाई लिएर एउटा कविता वाचन गरेको थिएँ। त्यो कविता वाचन गरेर म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु, त्यो अनुमति लिन चाहन्छु त्यो दुई शब्द। र यसबाट उहाँको विषयमा धेरै कुरो थाहा हुन्छ। बहुप्रतिभाको धनी डाक्टर इन्दुल केसी शब्दमा सुगन्ध, स्वरमा साधना बोल्छन्, भजनमा भक्तिको उज्यालो खोल्छन्, कलम कर्म र करुणाले सिन्चेको मन डाक्टर इन्दुल बहुआयामका फुल रोप्छन्। कवितामा चेतना, कथामा जीवन बोल्छ, वाचनमा अनुभूतिको सागर डोल्छ, योग ध्यानले आत्माको आकाश खोल्छ, प्राकृतिक उपचारले पीडितको मन छुन्छ। साधनामा सङ्गीत, सेवामा सुवास छ, लेखनमा लय, विचारमा विश्वास छ, शरीर र आत्मा दुवैको चिकित्सक उहाँभित्र उज्यालोको निवास छ। कलाको कण कणमा करुणा मिसिएको, भक्तिको धुनमा ब्रह्मचेतना समितिको डाक्टर इन्दुल नाम मात्र होइन, एउटा प्रेरणा हो, बहुआयाम प्रतिभामा जीवन समर्पिएको। यो मैले उहाँलाई एउटा कार्यक्रममा परिचय गराउने क्रममा यो कविता मैले त्यतिखेर रचेको थिएँ। त्यो कविता पढ्ने सुवर्ण अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद। यसको लागि शब्दयात्रा प्रकाशनको शब्द संवादको लागि पनि आयोजक संस्थापक अध्यक्ष हरि मञ्जुश्रीलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हामीले रत्नकुमार श्रेष्ठज्यूबाट समीक्षात्मक टिप्पणी श्रवण गर्ने मौका पायौँ। अब हामी पदम दाहालज्यूबाट सुन्नेछौँ। पदम दाहालज्यू लामो समयसम्म शिक्षा सेवा गरेर निवृत्त हुनुभएको शिक्षासेवी हुनुहुन्छ, साहित्यसेवी हुनुहुन्छ। उहाँका धेरैवटा कविताहरू प्रकाशित छन्, पुस्तकहरू पनि प्रकाशन गर्नुभएको छ, लेख्नु भएको छ, सम्पादन पनि गर्नुभएको छ। अब हामी उहाँबाट यो पुस्तकमाथिको प्रतिक्रिया अब श्रवण गर्नेछौँ।
सबैजनामा नमस्कार। म पदम दाहाल, मेरो घर सङ्खुवासभा, अहिले भक्तपुर लोकन्थलीमा बस्छु। म शब्दयात्रा प्रकाशनको आजीवन सदस्य पनि हुँ। म शिक्षण सेवामा 41 वर्ष व्यतीत गरेको व्यक्ति हुँ। म एउटा विद्यालयमा 20औँ वर्ष प्रभ भएँ, एउटा कलेजमा 23 वर्षसम्म माने त्यसको चाहिँ उपप्राध्यापक भएँ। त्यसपछि जब शिक्षण सेवाबाट निवृत्त भइयो, त्यो पछि म पहिले आएर शब्दयात्रासँगै जोडिन आइपुगेँ र मेरो साहित्यिक प्रतिभा त थियो नै, तर त्यसलाई उजागर गर्ने थलो केन्द्र भनेर म शब्दयात्रालाई नै मान्छु। किनभने मेरो एकजना विद्यार्थी यहीँ धुलिखेलमा बसोबास गर्छन्, उनैको सम्पर्कबाट यस संस्थाका संस्थापक अध्यक्ष हरिमञ्जीसँग मेरो भेटघाट भयो, चिनजान भयो र मेरो आफ्नो साहित्यिक प्रतिभालाई उजागर गर्ने मौका यो संस्थाले दिएको छ। त्यसका लागि अध्यक्ष, संस्थापक अध्यक्षमा हार्दिक आभार व्यक्त गर्दछु। हामी आज दुई थुँगा फूल जसलाई शीर्षकीकरण गर्नुभएको छ स्वर्गीय नेपाली वाङ्मय जगतका साधक स्रष्टा सत्यमोहन जोशीजी। उहाँ यो संसारबाट त बिदा भइसक्नु भएको छ, तर उहाँका असङ्ख्य कृतिहरू 3-3 पटकसम्म चाहिँ उहाँले मदन पुरस्कार विजय हासिल गर्न प्राप्त गर्न सफल हुनुभएको छ। त्यस्तो व्यक्तिले कोर्नुभएको कविता, मेरो श्रद्धेय मित्र हुनुहुन्छ डाक्टर इन्दुल केसी, हरेक समय उहाँ प्रेरणाको पुञ्ज हुनुहुन्छ, मलाई पनि दिनुहुन्छ। हरेक अघि नै हाम्रो रत्नकुमार सरले भनिसक्नु भएको छ, हरेक अवस्थामा उहाँ झकझक्याउनुहुन्छ, हुटहुटी पैदा गर्नुहुन्छ र उहाँ र मेरो बिचको सामिप्यता नजिक्याउने काम पनि यो शब्दयात्राले नै गरे। शब्दयात्रासँग सम्बद्ध भएर नै उहाँ र म नजिकियौँ अनि सत्यमोहन जोशीको कविता पढ्ने अवसर पनि यहीँबाट मिल्यो। अब यहाँ यी दुई थुँगा फुलमा मैले दुईटा थुँगा फुल देखेको छु यसभित्र, र यी दुई थुँगा फुलहरूमा एउटा दुई थुँगा फुलमा जम्मा 14 हरफ कविता रहेको छ। 14 हरफ कविताको पुछारमा, फेदमा, डन्ठीको रूपमा के रहेको छ भन्नुहोला भने डाक्टर इन्दुल केसी। यो डाँठ हो, काण्ड हो। त्यो काण्डको मास्तिरपट्टि दुईटा थुँगा फुलहरू गुथिएका छन्। गुथ्ने भनेको व्यक्ति लोक संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशी हुनुहुन्छ र जम्मा 14 हरफ कविता छन् यसमा। पहिलो थुँगा फुलमा 7 हरफ कविताहरू छन्। 7 हरफमा पनि एउटा डाँस भयो भने त्यसको मासतिर 6वटा पत्रहरू छन्। यहाँ 6 लाइन छन्। यी 6 पत्र मैले बाँधेको छु। एउटा पत्रमा संस्कृतिविदले भाषाका ज्ञाता भन्नुभएको छ उहाँलाई। अर्को पत्रमा मातृभाषाका पुजारी भन्नुभएको छ। तेस्रो त्यो फुलभित्रको पत्र जुन छ त्यसमा उपचार गर्ने व्यक्ति ज्ञाता भन्नुभएको छ। विकल्पका प्रयोगवादी अर्को पत्ता छ। अर्को पत्तामा समाजसेवी भनेर लेख्नु भएको छ उहाँले। अर्को पत्तामा बहुमुखी प्रतिभाका धनी भनेर एउटा थुँगो तयार गर्नुभएको छ उहाँले। यसरी 6वटा पत्ताभित्र यी विभिन्न उपनामहरू, विभिन्न संज्ञाहरू उहाँका निम्ति दिएका छन्। दोस्रो थुँगा फुल भनेको त्यसरी नै अर्को एउटा डाँठ छ जसमा डाक्टर इन्दुल केसी र त्यहाँ पनि 6वटा पातहरू छन्। फुलहरू, फुलेका फुलहरूका गुच्छाहरूभित्रको पातहरू छन्, पत्रहरू छन्, जसमा पहिलोमा भाषा जगतलाई राखिएको छ, दोस्रोमा गएर समाजसेवा जगतलाई। यो कुरालाई अघि हाम्रो लोकेन्द्रजीले नै भन्नुभएको छ। उहाँले गायक भनेर भन्नुभएको छ। उहाँ भजन कीर्तन हदै गाउनुहुन्छ, भजन कीर्तन रचना पनि गर्नुहुन्छ, सँगसँगै गाउनु पनि हुन्छ। त्यस्तै गरेर कविता आदिका लेखक भन्नुभएको छ। कविता हुँदै हो उहाँ, उहाँ गद्य लयका कविताहरू लेख्नुहुन्छ। भुइँचालो कविता उहाँको छँदैछ, मैले त्यो पढेको छु, त्यसमाथि मैले आफ्नो समीक्षा पनि गरेको छु। त्यस्तै गरेर उहाँ कलाकृति संस्कृतिका अनन्य भक्त, बेलुका भएपछि उहाँ पुगेर अघि नै बाजागाजा बजाउने अनि लोक संस्कृतिका गायनहरू गर्ने, भजन कीर्तनहरू गर्ने काम गर्न थालिहाल्नुहुन्छ, भ्याइ नभ्याइ छ उहाँलाई। त्यस्तै गरेर उहाँ अत्यन्त मृदुभाषी हुनुहुन्छ। अघि नै कालिका त्रिपाठीजीले भनिसक्नु भएको छ कि उहाँ चाहिँ मृदुभाषी, मान्छेलाई चाहिँ चक्लेट बाँड्दै हिँड्नुहुन्छ। यो के हो भन्दाखेरि एउटा निकटस्थ हुने माध्यम हो। त्यो भनेको एउटा मधुरता हो, त्यो भनेको एउटा मृदुता हो। त्यो क्षमता तपाईँ हामीसँग छैन त उहाँसँग छ। त्यो कुरालाई उजागर गरिदिनु भयो हाम्रो सत्यमोहन जोशीले। कसरी? त्यस्तै गरेर उहाँ हरेक काममा परोपकारी स्वभाव भावना छ उहाँमा, उपकार गर्न चाहनुहुन्छ। उहाँ चाहिँ गुठी संस्थानमा पनि पुग्नुहुन्छ, समाजसेवामा कहाँ के परिरहेको छ भनेर परोपकारका कर्महरूमा नितान्त लागिरहने देख्नुहुन्छ एउटा पत्रमा, अर्को पत्रमा त्यो थपिदिनुहुन्छ उहाँ। त्यस्तै अनेकौँ किसिमका प्रतिभाहरू उहाँभित्र सन्निहित छन्, जसमा चाहिँ एकजना हुनुहुन्छ व्यक्तिता, तर पनि उहाँमा अनेकौँ किसिमका गुणहरू, अनेकौँ किसिमका विशेषताहरू, स्वभावहरू अन्तर्निहित छन्। ती कुरा संस्कृतिविद माने हाम्रो चाहिँ सत्यमोहन जोशीले जुन देख्नुभएको छ, तर यी दुईटा थुँगा फुलले मात्रै पनि उहाँ चिनिन अझै प्रस्टिन सक्नु भएको छैन। यहाँभित्र अभावहरू अझ धेरै छन्। उहाँको यो जुन दुई थुँगा फुल हो, यसमा मलाई केही शुभेच्छा प्रकट गरिदिनु पर्यो, केही लेखिदिनु पर्यो भन्नुभएकोले मैले लेखेको छु। अघि रत्नकुमार सरले पनि मेरो नाम चाहिँ उच्चारण गर्नुभयो, धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु। अब यहाँ उहाँलाई सत्यमोहन जोशीले त्यो समयमा जति देख्नुभयो, पछि थपिए उहाँमा पत्रहरू अरू थपिँदै गए। थपिएका पत्रहरू देख्ने जिम्मेवारी चाहिँ हाम्रो हो। अब जसरी रत्नकुमार सरले अघि थप्नुभयो कि त्यो कुराहरू पुगेका छैन भनेर देख्नुभयो उहाँले, र ती नपुगेका कुराहरू मैले यहाँ आफ्नो शुभेच्छा प्रकट गर्ने क्रममा सत्यमोहन जोशीका यी सत्य भनाइमाथि अझ थप्नुपर्ने कुरा धेरै नै छन्, मैले लेखेको छु, पुगेकै छैन। उहाँलाई अझ भन्नुपर्ने कुरा अझै यथेष्ट भएको छैन, पुगेकै छैन। इन्दुलजी भनेको के हो? विश्लेषक हो, समीक्षक हो। म समीक्षा गर्दिनँ थिएँ, उहाँले मलाई जुर्मुराउनु भयो, चिमट्नु भयो, कोट्याउनु भयो। लु मेरा कृति तपाईँले पढिदिनु पर्यो भन्नुभयो, हुन्छ नि त भनेपछि उहाँले मेरो कृति नै तपाईँ पढिदिनु भयो, मैले दिएँ। मेरा कृतिमाथि उहाँले विश्लेषण गर्नुभयो, मेरा कृतिमाथि उहाँले, उहाँको कृतिमाथि मैले गरेँ। र यो एउटा आयाम नयाँ जन्मिया छ, हेर्नुहोस् फेरि यहाँ नौलो आयाम छ। भनेपछि यसरी एउटा लेखकले अर्को लेखकको समीक्षा गर्ने यो प्रचलन कहीँ कहिले कतै पनि थिएन। वास्तवमा त्यसको प्रादुर्भाव उहाँले लु गरौँ भन्नु, म पनि लागेँ। यसो भएपछि चाहिँ नयाँ कुरा थपिएको छ। यो एउटा नयाँ आयाम, यो एउटा नयाँ वस्तु नेपाली साहित्य जगतमा जन्मिएको छ। त्यो उहाँको योगदान हो। त्यो कुरो हाम्रो चाहिँ सत्यमोहन जोशीले थाहै पाउनु भएन, पछि जन्मिएको विषय हो यो। अहिले उहाँ हालसालै मात्र मसँग गफ हुँदा उहाँले होइन हामी त यहाँ तिनजना भएर विश्लेषण गर्न खोज्दैछौँ भन्दै हुनुहुन्थ्यो हिजो अस्ति। फेरि मसँग उहाँले बिहानै पछि फोन गर्नुहुन्छ र नयाँ कुरा ल्याउनुहुन्छ। हामी त फोन गर्नै भ्याउँदैनौँ, समयले पुग्दैन कि मन लाग्दैन कि सोच्न भ्याइँदैन। त्यसमा उहाँ अत्यन्त चाहिँ उत्साह भर्नुहुन्छ, प्रेरणा थप्नुहुन्छ, बिहान उठ्ने बित्तिकै जगाउनुहुन्छ क्या, निन्द्राले छोडिसक्यो भने उहाँ जगाउन थालिहाल्नुहुन्छ, फुर्सद कसरी मिलेको होइन। त्यसैले उहाँ समीक्षक हो, मलाई समालोचक बनाउने समीक्षक बन्नुपर्छ भन्ने प्रेरणा दिएको नि उहाँले दियो। त्यस्तै गरेर सम्पादक पनि हो उहाँ, विभिन्न कृतिहरूको सम्पादन गर्नुभएको छ। उहाँ चिन्तक हो, नयाँ कुरा फोर्छ उहाँ, नयाँ कुरा निस्किन्छ, यसो गर्नु पर्यो, अब यसो पो गर्नु पर्यो भन्नुहुन्छ, सल्लाह लिनुहुन्छ है। फेरि त्यो एउटा गजब छ, उपयुक्त हुन्छ हुँदैन होला भनेर सल्लाह पनि लिनुहुन्छ। उहाँ चिन्तक पनि हो। त्यस्तै गरेर मार्गदर्शक हो, यो गरे राम्रो हुन्छ, नगरौँ होला, यो गरौँ होला, यसतिर लाग्न उपयुक्त हुन्छ भन्ने खालका कुराहरू। र उहाँ एकजना भन्नुपर्दा सशक्त अभियन्ता हो। उहाँ अभियानमा लाग्नुपर्छ, नयाँ कुरा जन्माउनुपर्छ, नयाँ नौलो वस्तु निकाल्नुपर्छ भन्नुमा उहाँ एकदम प्रेरणा भर्नुहुन्छ। त्यसैले गर्दा उहाँले मलाई चाहिँ चिमटिरहनुहुन्छ, यहाँहरूलाई चिमट्नु भएको छ छैन थाहा छैन, मैले यही कुरो यहाँ लेखेको छु, पटक पटक उहाँले बारम्बार भनिरहने गर्नुहुन्छ। त्यसैले गर्दा उहाँ जस्तो व्यक्तिको लागि हामी अब तेस्रो थुँगा फुल थपौँ। म एउटा थुँगा फुल थपिदिन्छु, तपाईँहरूले एउटा थपिदिन्छु, कतिवटा थुँगा फुल एउटा गुच्छा बनाऊँ। त्यसो गरियो भने एउटा उहाँ पनि चिनिनुहुन्छ। सत्यमोहन जोशीले जसरी थुँगाहरू चाहिँ केलाउनु हुँदो रहेछ, हामी पनि केलाउन सक्ने, हामी पनि त्यो क्षमता त्यो खुबी बढोस् भन्ने मेरो आशय हो।
यो कृति 30-31वटा भाषामा प्रकाशित भएको नौलो नयाँ आयाम, नयाँ वस्तु, नयाँ चिज उहाँले परिकल्पना गर्नुभयो। त्यसैले अब यसको लागि उहाँलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ कि नेपाली साहित्य जगतमा त नौलोपना हो, नौलो कुरा हो, यो कसैमा अरूमा थिएन। अझै यो जुन दुई थुँगा फुल माथिको चर्चा परिचर्चा विभिन्न भाषामा गरियो, त्यो भाषा सँगसँगै अब अलिकति चाहिँ अपुग चाहिँ रहेछ भन्ने कुरा यहाँ विश्लेषण गर्ने क्रममा आयो। किनभने जो भाषाविद हो त्यसैले चाहिँ भाषा यसलाई चाहिँ अनुदित गरे त होइन रहेछ, होइन? किन यसलाई चाहिँ अब यो अहिलेको जुन छ नि कृत्रिम प्रविधि, त्यसका आधारमा पनि जस्तो रोशन बाबुले यसलाई तयार गरे हो भन्ने कुरा बुझियो। यदि त्यसो नभएको भए सम्बन्धित मातृभाषीलाई यसका बारेमा तपाईँको बारे अलिक एक पेज भए पनि लेखिदिनु है भन्न पाएको त्यहाँको समाजले यसको अध्ययन गर्ने थियो। जस्तो यहाँ चाहिँ चाइनिज भाषाको कुरा छ नि, हाम्रो नेपालमा त जस्तो मलाई चाइनिज भाषा के मतलब, नेपालीमा मात्रै लेख्छु नि, त्यो चाइनामा पनि यो किताब पुगेर त्यहाँको चाइनिजले त्यो के लेखेको छ भन्ने कुरो चाहिँ सरसर्ती भाव, त्यो भाव चाहिँ यसमा विश्लेषण वर्णन छोटो एक पेज दुई पेजमा भए पनि लेखिएको भएदेखि, लेखिने भएदेखि अझै यसमा सत्प्रयास गर्नुहोला भनेर म यो सदाशयता व्यक्त गर्दछु। यसरी एउटा साहित्य नेपाली वाङ्मयिक जगतमा मेरो त प्रेरणाको स्रोत हो, म त बारम्बार उहाँलाई अभिभावक पनि भन्ने गर्छु। अब समय 10 मिनट लगभग बिति नै सक्न लागिहाल्यो, घडी हेर्दै हुनुहुन्छ है। त्यसैले उहाँको यो काम अत्यन्त सराहनीय, प्रशंसनीय र हामीले पनि यसलाई चाहिँ ग्रहण गर्न लायक छ। त्यसैले मलाई त शुभेच्छा व्यक्त गर्नु दिनुभएको छ, शुभेच्छा प्रकट गरेको छु। अझै उहाँको जीवन यसरी नै सक्रिय बनिरहोस्, हामीले बुढो भन्नु नपरोस्, उहाँलाई तन्नेरी मान्छे भनेर नपाऊँ, दीर्घ जीवन होस्, सुस्वस्थ रहनुहोस् र बारम्बार आफ्ना कृतिहरू निकाल्दै गइरहनुहोस् भन्ने शुभकामना र शुभेच्छाका साथ मलाई यो दुई चार शब्द बोल्ने अवसर प्रदान गर्नुभएकोमा र समीक्षात्मक टिप्पणी व्यक्त गर्न दिनुभएकोमा श्रद्धेय हरिमञ्जुश्रीज्यूमा पनि हार्दिक आभार प्रकट गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस्, नमस्कार।
हस्, धन्यवाद पदम दाहाल सरलाई। अब हामी दुई थुँगा फुलमाथिको समीक्षात्मक टिप्पणी सुन्नेछौँ प्राध्यापक डाक्टर सावित्री श्रेष्ठज्यूबाट। उहाँ चाहिँ शब्दयात्रा प्रकाशनको कार्यक्रममा सायद यो कार्यक्रममा पहिलोपल्ट नै आउनु भएको हो कि जस्तो लाग्छ मलाई।
हजुर, हजुर।
जस्तो लाग्छ। यहाँहरूले सुन्नुभएको छ कि छैन, तेह्रथुमको एकजना राष्ट्रिय प्रतिभा हुनुहुन्छ सिद्धिश्वरमान श्रेष्ठ। प्रगतिवादी साहित्यमा र प्रगतिवादी साहित्यिक पत्रिकामा अक्षलोक नाम गरेको एउटा पत्रिका धेरै वर्ष अगाडिदेखि चर्चित पत्रिकाको रूपमा गणना हुन्छ। त्यो पत्रिकाको सम्पादन गर्नुहुन्थ्यो र सिद्धिश्वरमान श्रेष्ठ पनि र अक्षलोक भन्नेको साहित्यिक पत्रिका पनि, यी दुइटैलाई नामलाई संयोजन गरेर अहिले प्राध्यापक डाक्टर सावित्री श्रेष्ठले नेपाली साहित्यमा एउटा छुट्टै खालको संस्थाको परिकल्पना गरेर छुट्टै संस्था सञ्चालन गरिरहनु भएको छ। र उहाँ राम्रा राम्रा कविताहरू पनि लेख्नुहुन्छ, साहित्यकार हुनुहुन्छ, प्राध्यापन गर्नुहुन्छ। र उहाँबाट अब हामी यो दुई थुँगा फुलमाथिको टिप्पणी सुन्नेछौँ।
सबैलाई अभिवादन। अब मैले आफ्नो बारेमा केही भन्नु परेन, हरि सरले भनिहाल्नुभयो होइन। अब अक्षलोक 2037 सालदेखि मैले चाहिँ नेपालमा यो पहिलो एउटा उहिलेदेखि चलाए, एउटा मात्र अविच्छिन्न चलेको भनेको संसारमै एउटा रहेछ। हाम्रोतिर यता त अलिकति पत्रिकाहरूमा ध्यान दिने मान्छे, विदेशतिर त झन् त्यो छँदै रहन्छ कि कसले चलाइराख्ने त्यो 50 वर्षसम्म पत्रिका होइन। त्यसरी त्यो पत्रिका हामीले चलाइरहेको छौँ र अहिले सिद्धेश्वरमा अक्षलोक साहित्यिक केन्द्र साक्स भनेर हामीले यो चलाइरहेको छौँ। अब यो संस्था पनि हाम्रो अब के भन्दाखेरि रत्नहरूको खोजी गर्ने संस्था चाहिँ हो। हामीले धेरै यो 4 वर्ष भयो होइन यो संस्था स्थापना भएको। यो बिचमा हामीले 127 जनालाई सम्मान तथा पुरस्कार दिइसकेका छौँ। युरोप, अमेरिका होइन र चाहिँ के भन्दाखेरि एसियामा यो फैलिसकेको छ। अब यसमा आज हामी आफ्नो भन्दाखेरि पनि डाक्टर इन्दुल केसीको होइन यो चाहिँ के भन्दाखेरि सन्दर्भमा यो चाहिँ हाम्रो होइन सत्यमोहन जोशी यो शताब्दी पुरुषले लेख्नुभएको यो चाहिँ कविता सम्बन्ध होइन मा हामी यो चाहिँ चर्चा गर्न गइरहेछौँ। यहाँ इन्दुल दाइले मलाई चाहिँ के भन्नुभएको थियो भने यो कविता उहाँले लेख्नुभयो, यसलाई चाहिँ 31 भाषामा होइन हरिमञ्जुश्रीले यो चाहिँ के भन्दाखेरि अब सम्पादन गर्ने होइन यो गर्ने चाहिँ यो के भन्दाखेरि ल्याउनु भयो होइन विचार, र त्यसपछि चाहिँ रोशन मञ्जुश्रीले यसको सम्पादन गर्नुभयो भन्दाखेरि म दङ्ग परेको थिएँ एकदम। यो के भन्दाखेरि के रहेछ यो संसार भनेको, एउटा इन्द्रुल केसी काम गर्ने, त्यो इन्द्रुल केसीको काम कसले देख्यो अर्को काम गर्ने होइन। यो चाहिँ सत्यमोहन जोशीले देख्नुभयो के, ठ्याक्कै एउटा रत्नले अर्को रत्नको पहिचान गर्यो, फेरि तेस्रो रत्न निस्क्यो कि यो दुईजनाले यस्तो काम गरेछ भने मेरो पनि जिम्मामा केही छ नि भन्ने खालको होइन त्यहाँ निस्क्यो। अनि अर्को फेरि त्योभन्दा नि अझ सानो होइन रत्न रोशन मञ्जुश्री, र तर उहाँको काम अझ धेरै। म त झन् एउटा प्राध्यापक भएको कारणले गर्दाखेरि जहिले पनि यो चाहिँ यङ स्टारहरू मनपर्ने होइन, आज दङ्ग परेको छु कि म उहाँले अहिले पनि गरिरहनुभयो, मैले मनमा आएको पनि थियो पक्कै यो रोशन मञ्जुश्री हुनुपर्छ होइन, यतिको डिभोटेड भएर यो चाहिँ के भन्दाखेरि एउटा संस्थालाई स्रष्टालाई अहिलेको होइन यो चाहिँ यो यङ स्टारहरूले यतिको गर्नु भनेको के भन्दाखेरि शब्दयात्रा प्रकाशनको यो चाहिँ म चाहिँ लामो आनन्दको सगरमाथा जस्तो र सागर जस्तो पनि भविष्य देख्दैछु। र आज साँच्चै भन्यो भने सत्यमोहन जोशी चाहिँ के भन्दाखेरि उहाँले ठ्याक्क देख्नुभयो के, उहाँलाई सायद नेपालमा र विश्वमै पनि उहाँ जतिको चर्चित व्यक्ति हामीले पाउँदैनौँ कि, साराले नै केही कुराको होइन यो चाहिँ बन्देज नलाइकन उहाँलाई सबैले श्रद्धा गरेको छ। किनभने उहाँ कस्तो व्यक्ति हुनुहुँदो रहेछ त भन्दाखेरि एउटा अर्को मान्छेको पनि होइन उहाँलाई कदर गर्न आउँदो रहेछ नि त होइन, माया दिएपछि माया पाउँदो रहेछ, आदर दिएपछि आदर पाइँदो रहेछ होइन, सम्मान दिएपछि सम्मान पाइँदो रहेछ। अनि इन्दु दाइले मलाई एउटा कुरा के भन्नुभएको थियो भने यो होइन जुन कविता चाहिँ अब कविता सङ्ग्रह होइन, यो चाहिँ के भने एउटा कविता होइन, जम्मा एउटा कविता 31 भाषामा हरिमञ्जुश्रीले गर्नुभएछ। यो कविता होइन यो चाहिँ यो गिनिज बुकमा होइन राख्न किन नहुने, त्यसको बारेमा पो चर्चा गर्नुपर्छ भन्नुभएको थियो उहाँले। अब यहाँहरू सबैको कुरा सुने होइन, यो चाहिँ के भन्दाखेरि त्यो सन्दर्भमा पनि कुरा उठ्छ कि जस्तो मलाई लागेको थियो, त्यो चाहिँ होइन यहाँले त्यो कसैले उठाउनु भएन। अनि मलाई चाहिँ लागेको कुरा के भन्दाखेरि अब कतिजना मान्छेहरूले होइन कतिजना मान्छेको लागि कविता लेखेको छ यहाँ होइन, त्यो मान्छेको उचाइ के छ होइन, र अर्को भनिहाल्यो नि एउटा काम गर्ने मान्छेले देख्यो होइन, अर्को मान्छे काम गर्ने मान्छेलाई उजागर गर्यो, फेरि तेस्रो मान्छे अलिक पर बसेर के हरिमञ्जुश्री होइन देखिरहेको छ, अब म यो निकाल्छु होइन, के कसैको केही स्वार्थ छैन क्या यहाँ।
छैन।
अनि अर्को एउटा छ क्या यहाँ होइन, यो चाहिँ के भनेदेखि 30 वर्षको मान्छे एउटा छ होइन, यसलाई यो सबै बुढा मान्छेहरूले गरेको कामलाई म चाहिँ अब भन्दाखेरि यहाँ च्याट जिपिटीले गरेको के अरे त्यो आफैले गरेर देखाउनु म एकचोटि, त्यसमा कति गाह्रो छ। फेरि रोशनले आफै भन्यो यो चाहिँ भर्खर आउँदाखेरिको कुरा होइन, कुरामा त्यति बेला त धेरै छ होइन। अहिले यो सबै कुराहरू गरिराख्दाखेरि अब रोशनले कति कम्प्युटर चलायो, त्यहाँ कति के गर्यो, कति टुलहरू युज गर्यो, त्यो आफ्नो ठाउँमा छ नि त होइन। त्यति मात्र भएर नि फेरि प्रकाशन पनि गरेको छ। यो सबैको लागि होइन यो सदर मलाई के लागिरहेछ भने अहिले यो ठाउँमा हामी जतिजना छौँ सत्यमोहन जोशीको आशीर्वादबाट आशीर्वादित भइरहेछौँ। मलाई चाहिँ त्यो लागेको छ। म के पनि कुरा नडराइकन केही लेखेर ल्याएको छु मैले होइन, यो खुरुखुरु बताइदिन्छु है। अब सबभन्दा पहिला सबैले कविता लेख्ने रहेछ यहाँ, मैले पनि एउटा कविता लेखेको छु, यो कविता चाहिँ म पछि सुनाउँछु होइन। यो कविता भन्दा नै अब सबभन्दा पहिला होइन बधाई छ डाक्टर इन्द्रुल केसी सत्यमोहन जोशीको लेखनीको विषय बन्नुभएकोमा होइन। चान्चुने मान्छे कतिजना मान्छे बन्नुभयो होला त होइन उहाँको लेखनीको विषय भन्दाखेरि त्यो पनि छोटो अवधिमा एकदमै विशाल यो चाहिँ के भन्दाखेरि आत्मीयता पाउनु भएको छ नि। त्यो आत्मीयता त कसरी भन्दाखेरि यो कविता उहाँले खुरुक्क लेखेर उहाँलाई दिनुभएको पनि होइन, मैले पनि लेखेको छु दुईजना मान्छे, मैले खुरुक्क लेखेको छु, छापेको त छैन। उहाँले त आफूले कविता लेखेर छापेर पत्रिका दिनुभएको हो नि त होइन। भन्दाखेरि सत्यमोहन जोशीलाई काम गर्न लाउन सक्ने यो चाहिँ इन्द्रुल केसीको नाममा एउटा ताली बजाउँ ल पहिला।
ल ल, राम्रो है, धेरै राम्रो।
अनि अर्को चाहिँ युगी नायक सत्यमोहन जोशीको जति स्नेह आदर प्रेम एक युगमा एकपटक पाउने व्यक्ति हुनुहुन्थ्यो कि उहाँ। अहिले पनि नेपालमा ल छान्नु नि त हामीले होइन, लेखकको लक्ष्मीप्रसाद देवकोटा भनेको लेखक हो होइन, अनि प्राध्यापक हो, प्राध्यापक मात्र भएको भए उहाँलाई कसैले चिन्दैन थियो होइन, मन्त्री भएको पनि कसैले चिन्दैन थियो।
चिन्दैन थियो।
के अरे भन्दाखेरि उहाँको लेखनले उहाँलाई चिनायो। तर सत्यमोहन जोशी त्यो मात्रै होइन होइन, उहाँ त्योभन्दा धेरै काम होइन, उहाँ लेखक पनि हो, उहाँ संस्कृति विज्ञ पनि, अनेक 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 उहाँको बारेमा हामीले के भनिराख्नु होइन। त्यो व्यक्तिले होइन यो चाहिँ के भन्दाखेरि एउटा व्यक्तिको भने मलाई बारम्बार भन्न मन लाग्यो एउटै कुरा के भन्दाखेरि त्यो यो काम गर्ने मान्छेहरूको एउटा समूह हुने रहेछ के। अहिले हामी पनि यही कामको होटियटीले हामीलाई यहाँ जम्मा गराएको हो नि त होइन। अनि त्यो हो। अनि त्यसपछि चाहिँ 3 नम्बरमा ज्ञान विज्ञान स्नेह र संवेदनाको एकमुष्ट साधक होइन सार्थक व्यक्तिको लेखनको विषय। तपाईँ चाहिँ को हो त इन्द्रुल केसी भन्दाखेरि होइन, सम्पूर्ण रूपमा होइन यो चाहिँ के भनेदेखि विद्वान व्यक्तिको लेखकको विषय, लेखनको विषय भनेको बन्न सक्नु भनेको त्योभन्दा होइन त्यो ऐतिहासिक रूपमा गौरवपूर्ण कुरा हो। अनि 4 नम्बरमा मैले अरूको होइन आदर गर्दा नै मैले के पनि भनिसकेँ, वास्तवमा आफ्नो पनि श्रीवृद्धि हुन्छ होइन। हरिमञ्जुश्री के गरी आफ्नै छोराछोरीलाई पढाएर श्रीमती पालेर खेतीपाती गरेर बसेको भए अथवा आफ्नै मात्र किताब लेखेर बसेको भए नि आज जहाँ छ 10 जना 11 जनाले किताब लेख्थ्यो त, लेख्दैन कि होइन। यसमा के भइरहेछ त भन्दाखेरि जब अरूको लागि काम गर्छ मान्छेले होइन, र त्यो मान्छे सबैभन्दा माथि त जाँदो रहेछ नि त। अहिले सत्यमोहन जोशीले के गरी यो कविता लेखेर नजानु भएको भए होइन, हामी चाहिँ यो के भन्दाखेरि यहाँ बसेर यो चर्चा गरिराख्ने नै अवस्थामा हुने थिएनौँ, गर्ने थिएनौँ होइन। उहाँले पनि के गर्नुभयो त, एउटा कविता लेख्नुभयो होइन, जम्मा 14 अरबको। उहाँलाई त्यो कविता लेख्न खासै मेहनत पनि परेन, किनभने उहाँले के एउटा व्यक्ति विषयवस्तु पहिल्यै छ नि त होइन। सत्यमोहन के भन्दाखेरि जोशीको आँखामा इन्दुल केसी हुनुहुन्छ, उहाँ के के छ भने उहाँको कविता म चाहिँ त के भन्दाखेरि अपूर्ण चाहिँ भन्दिनँ, किनभने उहाँको आँखामा जे जे पऱ्यो उहाँले त्यो त्यो लेख्नु भएको हो कि होइन। अनि त्यो सबै लेख्नुभयो भन्दाखेरि तर त्यो लेखाइमा पनि अब हामीले अहिले औँल्याएको कमी कमजोरी चाहिँ चान्चुनेहरू हुन् के त्यो कमी कमजोरी। उहाँ समीक्षक पनि हुनुहुन्छ यहाँ, त्यो पनि भन्दाखेरि आधारभूत रूपमा होइन इन्दुल केसी के हो त्यो चाहिँ के भने सत्यमोहन जोशीको दिव्य दृष्टिले एकैछिनमा देख्नुभएको, उहाँले धेरै मिहिनेत नगरिकन खुरखुर खुरखुर लेख्नु भएको हो होइन, खुरखुर छाप्नु हो। तर त्यति एउटा कामले होइन अहिले एउटा लेखकहरूलाई होइन यहाँ चाहिँ के भने शब्द यात्रा होइन यहाँ जम्मा त गरायो नि त होइन। त्यो भनेको मतलब हामीले उहाँप्रति पनि यो के भन्दाखेरि श्रद्धा सुमन अर्पण गर्छौँ। अनि सत्यमोहन जोशीका मलाई चाहिँ के लाग्ने, उहाँले लेख्नुभएको त्यो कविताहरू त्यो छ नि अक्षरहरू, अक्षर मात्रै होइन स्वर्णपत्र हो के, स्वर्णपत्र जो सधैँ रहिरहन्छ। र इन्दुल केसी एउटा यस्तो व्यक्ति पनि हो कि फेरि आफूलाई उहाँलाई चाहिँ त्यो आफूलाई कसरी उजागर गर्ने, कति मान्छेहरू कविता लेख्छ काम गर्छ तर त्यो काम मैले गरेँ भनेर भन्न मन नपराउने। नेपाली कन्टेक्समा त कस्तो नि आफूले गरेको काम त यो एउटाले गरेको अर्को हातले थाहा नपाओस् भन्छ, तर त्यो मलाई चाहिँ त्यो मूर्खतापूर्ण कुरा जस्तो लाग्छ। किनभने गरिएको कामहरूको प्रचार गर्दा नै मान्छे उत्प्रेरित हुन्छन् होइन। ल एकजना मान्छेले यहाँ अब के भन्दाखेरि पुरस्कार राखिदिनु भयो होइन, त्यो पुरस्कारलाई डङ्का बजाएर मजासँग होइन हामीले प्रचार गरेकोले अर्को पनि प्रेरित भएको छ नि। यहाँ हाम्रो पहिलाको चलन अनुसार जस्तै हामी के पनि गर्दैनौँ होइन, चुप्प लाएर बस्ने, उहाँले दिएको मेरो नाउँ पनि नभन्नु भनेको त्यो अर्को आउँदैन थियो क्या त्यहाँ होइन। किनभने मान्छे भनेको त्यो हो। र के भन्दाखेरि अब इन्दुल केसीको एउटा साँच्चै भनौँ भने यो मामलामा चाहिँ इन्दुल केसी जतिको मान्छे यहाँ हामीमध्ये कोही पनि छैनौँ। काम गरे तापनि हामीलाई भन्नै मन लाग्दैन कति कुरा होइन। उहाँलाई चाहिँ उहाँमा के खुबी पनि छ भने काम पनि गर्नुहुन्छ, त्यो कामको होइन बाजा बजाएर होइन उहाँ प्रचार पनि गर्नुहुन्छ, लेखन गर्नुहुन्छ, लेखक पनि हो, अभिलेखीकरण गर्नुहुन्छ होइन। वास्तवमा यो पनि होइन यो चाहिँ एकदम यसले के गर्यो त भन्दाखेरि सत्य उजागर गर्दै गयो। र त्यो मात्रै होइन होइन, भन्नेले त यो आफ्नै मात्र बयान गर्छ भन्न पनि सक्छ, त्यो उसको कुरा भयो। तर काम गर्ने मान्छेलाई चाहिँ के हुन्छ, उहाँ त्यो 86 वर्षको मान्छेले त यति गरेछ भने होइन मैले चाहिँ किन नगर्ने। उपन्यास सरले भर्खर भन्नुभयो नि, बिहान उठाउनुहुन्छ, रत्न सरले भन्नुभयो नि कसरी गर्नुभयो, मलाई पनि लाग्ने के हामीभन्दा त्यत्रो झन्डै 30 वर्ष होइन जेठो मान्छेले होइन त्यो कसरी यो गर्नु पर्ला, म त टाइम टाइममा विचार गर्ने के अर्को 30 वर्षपछि हामी उहाँको ठाउँमा हामी बसेर हेरौँ न ल, 20 वर्ष 30 वर्ष यो उहाँले गरेको काम अहिले त गर्न गाह्रो छ होइन, उहाँले त्यो कसरी गर्नुभयो होइन, र फेरि त्यसको प्रचार पनि गरिराख्नु भएको छ। अनि त्यो भन्ने कुरा भयो है। अब भनिहालेँ कसैले पनि कसैको लागि त्यसरी लेखेको छैन, लेख्दा नि लेख्दैन। सत्यमोहन जोशीले पनि त्यतिकै लेखेकै छैन होइन, साँच्चै लेख्नुभयो के उहाँले, साँच्चै नै उज्यालो देख्नुभयो। यो इन्दुल केसी भन्ने व्यक्ति चाहिँ साँच्चै नै उज्यालो व्यक्ति हो। उहाँले बाजा लिएर गएर उहाँको पनि त के अभिनन्दन गरिदिनु भएको छ नि त होइन। एउटा यो उहाँको अभिनन्दन समारोहमा यो इन्दुल केसीले त बाजागाजा लिएर जानुभएको छ होइन। अब त्यो भन्दाखेरि त काम त गरेको छ नि। अनि हामी मान्छेले भनेको एउटा लेखक, उहाँ पनि लेखक हो, एउटा अर्को कुरा के पनि हुन्छ भने होइन, यो कृतज्ञताको हामीसँग त्यो चाहिँ इमान्दार भावना हुन्छ कि साँच्चै नै हो होइन। जति नै लुकाएर ल उसले गरेकोमा ईर्ष्या भाव पनि हुन्छ, नहुने होइन होइन, तर ईर्ष्या भावलाई सधैँ लेखकीय इमानले जित्ने नै हो होइन। ईर्ष्याले लेख्न लगाउँछ होइन होइन। र चाहिँ के भन्दाखेरि इमानले, लेखकीय इमानले के गर्न लगाउँछ भन्दाखेरि सम्मान गर्न लगाउँछ। यो मान्छेले त लेख्छ हौ, लेख्छ होइन, मलाई त्यो मान्छे मन पर्दैन तर उसको कलम त मनपर्छ भन्ने नै हुन्छ नि हामीलाई, त्यसरी नै हो। अब उहाँको अब मैले यहाँ उहाँको कामले कुटकुटिएर सत्यमोहन जोशीले कविता लेख्नु भएको हो।
साँच्चै नै हो, तपाईँको कामले लेखाएको के त्यो, उहाँले तपाईँको लागि होइन, तपाईँको कामले लेखाएको थियो। उहाँको कामबारे प्रेरित भएर मञ्जुश्रीजीले त्यो कविता 31 भागमा अनुवाद गराउनु भयो होइन, दुईटा नम्बरको कुरा यो। अनि रोशन मञ्जुश्री अधिकारीले प्रकाशन गरिदिनु भयो र आफै पनि आशीर्वाद हुनुभएको छ। तपाईँ सत्यमोहन जोशी र हामी सबैको पनि आशीर्वादको पात्र हुनुहुन्छ। यो चाहिँ के भन्दाखेरि तपाईँको जीवन साँच्चै नै उज्यालोले भरियोस् भन्ने म डाक्टर सावित्री श्रेष्ठ होइन, र चाहिँ के भन्दाखेरि एउटा संस्था चलाउँछु, एउटा लेखक छ होइन, लेखक हुँ, मेरो पुण्यको फल तपाईँलाई पनि प्राप्त होस् भन्छु म। अब उहाँका अब यो चाहिँ के भनेदेखि यो डाक्टर इन्दुल केसीको विशेषताहरू, उहाँ चाहिँ के भन्दाखेरि हामी यहाँ यसो हेर्दा के इन्दुल केसीको यो चाहिँ के अरे गान होइन, भजन गाउँदैछौँ अहिले उहाँले जम्मा गर्नु लाउनु भएको पनि हामीलाई यसैको लागि हो। अनि यसमा चाहिँ उहाँका विशेषताहरूमा चाहिँ उहाँ सरल र मेहनती हुनुहुन्छ होइन, घमण्ड पटक्कै छैन। अनि अर्को चाहिँ विद्वान र विज्ञ पनि हो उहाँ। अनि बोलकट र स्पष्ट वक्ता पनि बोलिराख्नुहुन्छ, सकेसम्म मै बोलौँ होइन, अरूले अलिक कम बोलोस् भनेर गर्नुहुन्छ होइन। अब म त स्पष्ट वक्ता हुँ कि म पनि होइन बनिहाल्छु भएको कुरा होइन। अनि तर बोल्नुहुन्छ, तर अनि निर्मल र लगनशील होइन, कुनै छलकपट छैन होइन, कुनै झेली छैन, कुनै यो चाहिँ के भन्दाखेरि यो थकाइ छैन होइन, र चाहिँ के भन्दाखेरि विश्राम पनि छैन, एकदमै लगनशील हुनुहुन्छ होइन। र अनि उमेरलाई जितेको मान्छे साँच्चै नै त्यो हामी सबैले भन्यौँ होइन। र अत्यन्त जीवन्त र जाँगरिलो व्यक्ति होइन। र चाहिँ अनि उहाँ अर्को एउटा कुरा के पनि एकदम चलाख पनि हुनुहुन्छ, चलाख पनि हुनुहुन्छ। र अनि अर्को के पनि हुनुहुन्छ त भन्दाखेरि उदार पनि हुनुहुन्छ। चलाख भनेर अर्कालाई होइन केही बिगार्ने यताउति होइन, भनिहाल्ने म मेरो कृति होइन यो राम्रो कामहरूलाई म जसरी पनि अगाडि बढाउँछु, उयो हामी सबैलाई जम्मा गर्नु लाउनु भयो नि उहाँले होइन। के भन्दाखेरि पक्कै नै यो चाहिँ के भने हरिमञ्जुश्रीलाई थाहा छ कि उहाँले यो किन के चिजबाट प्रेरित भएर यो जमघट गराउनु भयो भन्ने कुरा त छ नि। भन्दाखेरि उहाँ चलाख पनि हुनुहुन्छ होइन, उहाँ उदार पनि हुनुहुन्छ, उहाँ विद्वान पनि हुनुहुन्छ, उहाँ काम पनि गर्नुहुन्छ र त्यो कामलाई होइन उजागर पनि गर्नुपर्छ। यो कुरा हामीले सिक्नुपर्छ। हामी धेरै अप्ठ्यारो लाग्छ कि मलाई यस्तो चाहिँ मैले यो भनौँ कि नभनौँ, मैले त कतिपय अवस्थामा त के भने कि यदि एउटा किताब लेखेको छु अलि राम्रो छैन, यो देखाउँ कि नदेखाउँ, यसको विमोचन गरौँ कि नगरौँ होइन, केही भनिदिने हो कि लाग्छ नि मान्छेलाई त्यो होइन। अनि मैले यो लेखेको त भएन होला होइन, अनि भएन त भएन होइन, तर ल्याउनु त पर्यो नि अगाडि। त्यो यसरी नै उहाँको बारेमा मैले चाहिँ के भनेदेखि यो कुरा भने एउटा कविता। अनि उहाँ अनि लास्टमा मैले के भनेको छु भने उहाँले जुन कुरा भन्नुभयो नि त्यो चाहिँ के भनेदेखि अब यो कविता गिनेज बुकमा राख्न योग्य छ कि छैन त होइन, यस बारेमा पनि त्यो गरौँ भन्दाखेरि मैले यो कुरा चाहिँ आफ्नो संस्थाको एक दुईजना मान्छेहरूसँग यो कविता सुनाएको होइन अनलाइन। अनि ल यो चाहिँ उहाँले यस्तो भन्नुभएको छ, भर्खर हामीले पनि उहाँलाई सम्मान गरेको हो होइन, उहाँलाई चिन्यो, सबैले मन पराएको उहाँलाई होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि के हुन्छ भनेर भन्दाखेरि अनि अब सत्यमोहन जोशीले योग्य ठानेर कविता लेख्नु भएको हो, त्यो गिनेज बुकमा राख्ने भनेको त्यो इन्दुल केसीलाई हुँदै होइन, त्यो भनेको त सत्यमोहन जोशीलाई राख्ने हो नि त होइन। अनि त्यस कारण त्यो राख्न नहुने कुरा त के पर्यो। तर अर्को एउटा कुरा पनि के छ भने त्यहाँ सबै प्रोफेसर, डाक्टर, इन्जिनियर यस्तै साहित्य पनि लेख्ने हो उहाँहरू हुनुहुन्थ्यो कि। अनि अर्को एउटा कुरा उहाँहरूले के भन्नुभयो भने त्यसमा गिनेज बुकमा होइन विश्व प्रसिद्धिमा राख्नलाई अरू पनि आधारहरू खोज्नु नि तपाईँहरू होइन, केही अरू पनि आधारहरू खोजेर यति राख्न सक्यौँ होइन। यो चाहिँ के भन्दाखेरि यसको निवेदन यो चाहिँ के अरे शब्दयात्रा प्रकाशनले राख्दा भइहाल्छ होइन, हामी सबैजना साथी भएर ल्याप्चे लगाइदिइहाल्छौँ, सङ्घ संस्थाहरू पनि अब अझ मेरै संस्था आउँछ अरू आउँछ होइन, सबैले लाएर होइन। यो चाहिँ अब इन्दुल केसी बाँचिरहेको मान्छे भन्दाखेरि डाहा उहाँको कतिलाई होला होइन, कतिलाई के भयो होला, कतिलाई के होला, त्यो नगरोस् नगरोस् भन्ने पनि होला होइन। शब्दयात्रा प्रकाशनले यो गर्न लागेको पनि किनभने हामीले साहित्य क्षेत्र पनि जानिसकेका छौँ कि होइन। त्यो हिसाबले हामीले चाहिँ सबैजना भएर त्यो गर्न सक्यो भने यो चाहिँ राम्रै हुन्छ। तर भर्खर यहाँ सबैजनाले एउटा एउटा कविता पनि त लेख्नु भएको रहेछ नि होइन। मैले पनि एउटा कविता लेखेको छु, तर यो मेरो कविता चाहिँ त्यो स्तरको छैन होइन। तर चाहिँ के भने कि अरू पनि केही कविताहरू होइन राखेर, तर चाहिँ के भने प्रमुख चाहिँ के त भन्दाखेरि सत्यमोहन जोशीकै कवितालाई राखेर त्यो भनेको मतलब भनिहाल्ने नि हामी अरू कसैको होइन कि सत्यमोहन जोशीको कवितालाई हामी होइन त्यहाँ लाँदैछौँ भन्दाखेरि त्यो चाहिँ प्लस पोइन्ट हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। मैले यहाँ एउटा कविता लेखेको छु, यो कविता सुनाउँ कि नसुनाउँ?
सुनौ सुनौ।
यो कविता चाहिँ इन्दुल केसीकै बारेमा लेखेको मैले है। कहिल्यै नथाक्ने एउटा मान्छे, कहिल्यै नथाक्ने मान्छे एउटा डाक्टर इन्दुल केसी, आँखाको कुना पसेका आँसुहरू, आँखाका कुना पसेका आँसुहरू अक्षर बनेर बगेका छन्।
ब्रह्मायणी लपक्क भिजेको छ इन्दुल केसीको मेहनतमा। ब्रह्मायणी लपक्क भिजेको छ इन्दुल केसीको मेहनतमा। हनुमन्ते चकित चकित छ, उहाँको नदी हो है हनुमन्ते। अनि एउटा मान्छेको लगातारको मेहनत, के गरौँ के गरौँको हुटहुटी, हरेक दिन नयाँ पानी लिएर बहन्छ हनुमन्ते। हो, हरेक दिन नयाँ जलधारा लिएर बहन्छ हनुमन्ते, हरेक दिन नयाँ लय लिएर बिउजिन्छ इन्दुल केसी, कहिले नथाक्ने एउटा मान्छे। हरेक दिन नयाँ लय लिएर बिउजिन्छ इन्दुल केसी, एउटा कहिले नथाक्ने मान्छे। बाराही मन्दिरका अर्थपूर्ण गुन्जनहरू, बाँसुरीका धुनहरूको, मेरो यसले देख्यो हेर्नै दियो मलाई पसिना आएर। पिएचडी गरेपछि यो चस्मा लाउनु परेको कि।
त्यस्तो हुन्छ, चस्मा के गर्नु।
बाँसुरीका धुन जस्तो एउटा मान्छे इन्दुल केसी, 86 वर्षीय जीवनका पानाहरू जुन पल्टायो उही उत्साही, जुनसुकै पल्टायो त्यही उत्साह। एउटा युगीन व्यक्ति सत्यमोहन जोशी, एउटा युगीन व्यक्ति सत्यमोहन जोशीको दिव्य दृष्टिले पहिराएको एउटा मान्छे इन्दुल केसी। एउटा युगीन मान्छे सत्यमोहन जोशीको दिव्य दृष्टिले पहिराएको एउटा मान्छे इन्दुल केसी, साक्सले सम्मान अर्पण गरेको भाषा विज्ञ, समाजसेवी, लेखक, साधक, परोपकारी एउटा व्यक्ति ज्योति अनेक, हाम्रा असल इन्दुल केसी, हाम्रा असल इन्दुल केसी।
धन्यवाद प्राध्यापक डाक्टर सावित्री श्रेष्ठज्यूमा। अब म अहिले भर्खरै सन्दर्भ उठ्यो यो गिनिज बुकको। गिनिज बुक हामीसँग यो गिनिज बुकमा यो विश्व प्रसिद्धिको लागि चाहिँ दुईवटा छन्। एउटा चाहिँ Guinness Book of World Records भन्ने छ, अर्को चाहिँ वर्ल्ड बुक अफ रेकर्ड्स भन्ने छ। गिनिज भन्ने चाहिँ छैन, वर्ल्ड बुक अफ रेकर्ड्स एउटा गिनिज बुक अफ रेकर्ड्स भन्ने वर्ल्ड रेकर्ड्स भन्ने छ। दुइटैको अफिस चाहिँ बेलायतमा छ, लन्डनमा छ। अनि त्यतातिर हामी जान सक्छौँ कि भन्ने आशय व्यक्त गर्दै यो पुस्तकको प्रकाशकीय लेख्दाखेरि मैले चारवटा बुँदा यहाँ लेखेको छु। एउटा के लेखेको छु भने 31 भाषामाका कवितामा प्रस्तुत हुने विषय बन्ने डाक्टर इन्दुल केसीको कीर्तिमान। एउटा भनेको एउटा व्यक्ति चाहिँ एउटा व्यक्तिलाई विषयवस्तु बनाएर लेखेको कविता 31 भाषाको, एउटा इन्दुल केसी नै एउटा चाहिँ कीर्तिमानी व्यक्ति भइसक्यो अब, जसको जुन व्यक्तिको विषयमा 31 भाषामा कविता लेखिया छ, एउटा कीर्तिमान इन्दुल केसीको। दोस्रो चाहिँ आफ्नो कविता 30 भाषामा अनुवाद भएको डाक्टर सत्यमोहन जोशीको कीर्तिमान। सत्यमोहन जोशीको एउटा कविता 30 भाषामा अनुवाद भयो, नेपालमा त यस्ता खालका अरू कसैको भएकै छैन, सत्यमोहन जोशीको मात्रै हो। दोस्रो कीर्तिमान। तेस्रो 31 भाषाको एउटै पुस्तकको सम्पादन गर्ने रोशन मञ्जुश्री अधिकारीको कीर्तिमान। 31 भाषाको किताब एउटै मान्छेले सम्पादन गरेको नेपाल मात्रै होइन कि मैले त संसारमै भेटा छैन, त्यसकारण यो अर्को कीर्तिमान हो। र 31 भाषाको एउटै किताब छापेको शब्दयात्रा प्रकाशनले, यो पनि अर्को कीर्तिमान हो। शब्दयात्रा प्रकाशनको पनि कीर्तिमान छ। जम्मा चार प्रकारको कीर्तिमान यसले कायम गरेको छ। एउटा शब्दयात्रा प्रकाशनको नाउँ, एउटा रोशन मञ्जुश्री अधिकारीको नाउँ, एउटा सत्यमोहन जोशीको नाउँ, एउटा इन्दुल केसीको नाउँ। यी चारैवटाको नाउँ चाहिँ वास्तवमा गिनिज बुकमा लेखिनुपर्ने हो भन्ठान्छु म पनि। र अघि कुरा उठिहाल्यो गिनिज बुकमा नाम लेखाउने सन्दर्भमा मैले यो लेखिसकेपछि डाक्टर इन्दुल केसीले पनि केही साथीहरूसँग सल्लाह गर्नुभएछ। अनि एकजना साथीले चाहिँ 2 लाख रुपियाँ खर्च हुन्छ भनेर भन्नुभएछ। र उहाँले जो व्यक्तिसँग चाहिँ त्यो कुरा गर्नुभयो उहाँसँग मेरो चाहिँ पुरानै परिचय भएको हुनाले मैले फेरि सोधेँ के हो यो खर्च हुन्छ, 2 लाख रुपियाँ खर्च हुन्छ, गिनिज बुकको नाम लेखाउनु पऱ्यो अथवा वर्ल्ड बुक अफ रेकर्ड्समा नाम लेखाउनु पर्ने खर्च हुन्छ भनेर मैले सोद्धाखेरि त्यति त खर्च लाग्छ, हामीले यो पैसा खुवाउनुपर्छ भनेर उहाँले भन्नुभयो।
ए पैसा पाउने रे?
पैसा खुवाउनुपर्छ भन्नुभयो उहाँले, मसँग नै भन्नुभयो।
ए
अनि के भन्छ वर्ल्ड बुक अफ रेकर्ड्सबाट त उहाँले चाहिँ 3टा प्रमाणपत्र लिनुभएको छ, त्यो मलाई थाहा छ। जोसँग उहाँले कुरा गर्नुभयो उहाँले चाहिँ वर्ल्ड बुक अफ रेकर्ड्सबाट 3टा प्रमाणपत्र लिनुभएको छ, त्यो त मलाई पनि थाहा छ। भनेपछि तपाईँले पैसा खुवाउनु भयो भनेर भन्दाखेरि चाहिँ मेरै ग्रुपको मान्छे भएको हुनाले मैले त परेन भनेर उहाँले भन्नुभएको छ। त्यसो हुनाले यो Guinness Book of World Records अथवा बुक रेकर्ड्समा दर्ता गराउनु पनि यो चाहिँ त्यहाँ पनि एउटा दलालीको चाहिँ प्रोसेस रहेछ, चल्दो रहेछ भन्ने कुरा मैले बुझिसकेँ, प्रष्ट भइसकेको छ। त्यस कारणले अब कसरी जाने भन्ने कुरामा अब यो बिचौलियाको चाहिँ त्यहाँ पनि बिगबिगी नै रहेछ।
जहाँ पनि
त्यसो हुनाले यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ अब हामीले खोज्नुपर्ने छ, हामी सबैले मिलेर खोज्नुपर्ने छ। अलि डाक्टर साहबले भन्नुभयो जस्तै विभिन्न साहित्यिक संस्थाहरूको त्यो सही गरेर हुन्छ कि विभिन्न साहित्यकारहरूको सही गरेर हुन्छ कि निवेदन दिएर हुन्छ कि के हुन्छ, त्यसको प्रोसेसमा हामीले जानुपर्ने छ। अनि एउटा फारम भर्नुपर्ने रहेछ भन्ने सम्बन्ध चाहिँ थाहा भयो, अनलाइन रोशन मञ्जुश्री अधिकारीबाटै थाहा भयो, त्यो अनलाइनबाट अनलाइन फारम भर्नुपर्ने रहेछ भन्ने चाहिँ थाहा भयो। तर अनलाइन फारम भरिसकेपछि पनि एकपल्ट त हामीले अनलाइन फारम भरेर पठाएको त हो, तर त्यसको रेस्पोन्स नै भएन। भनेपछि त्यो रेस्पोन्स गर्ने ठाउँमा जो मान्छे बस्छ कम्प्युटर खोलेर, सायद त्यो मान्छे पनि बिचौलिया होला, त्यस्तो हुनसक्छ कि त्यो। त्यस कारणले हामीले त्यो यो नेपालमा मात्रै होइन कि त्यो बिचौलियाको संसार चाहिँ बेग्लै रहेछ, त्यसलाई चाहिँ धकेलेरै हामी ठिक ठाउँमा पुग्ने कसरी हो त्यो चाहिँ अहिलेसम्म सकेको छैन। यो डाक्टर साहबले पनि प्रयास गर्नुभएको छ, मैले पनि प्रयास गरेको छु, त्यो सकिरहेको छैन। अब 2 लाख रुपियाँ चाहिँ खर्च गरेर
म एउटा कुरा भन्नु छ, एउटा चाहिँ हामीले के पनि गर्नुपर्ने भने त्यो उसको क्राइटेरियाहरू छन् के होइन, त्यही अनलाइनमै देखिन्छ त्यो पनि होइन।
छन्।
अनि त्यो जसले पायो त्यसले खोज्न सक्दैन, रोशनलाई चाहिँ सक्छ होइन, अनि केटाकेटीले नै सक्ने हो क्या त्यो। अनि त्यो चाहिँ के भन्दाखेरि त्यसको क्राइटेरिया के केहरू छन् त भन्दाखेरि अनि हामीले के पनि प्रयास गर्नु पऱ्यो भने यो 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 क्राइटेरिया पुग्यो, यो यो पुगेन भनेर यो जुन चिज मैले भने यहाँले भन्नुभयो त्यो हामीले भनेको भयो नि, उसको क्राइटेरियाभित्र यो पर्ला कि नपर्ला होइन भन्दाखेरि उसको क्राइटेरियाभित्र पार्ने किसिमले चाहिँ हामीले लेखनमा पनि नि त्यसलाई होइन मिलाउन सकिन्छ नि, त्यसरी गरौँ कि जस्तो लाग्छ।
लिनु पर्यो। हो, हो, त्यसरी मिलाएर हामीले
त्यसको चाहिँ के के छ त क्राइटेरिया पहिला त्यो पत्ता लगाउँ।
त्यो पत्ता लगाएर चाहिँ अब रोशन मञ्जुश्री जस्तै मान्छेबाट चाहिँ पत्ता लगाउन सकिन्छ त हामी त्यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा हो त्यो चाहिँ हामी चाहिँ सक्दैनौँ।
रोशनले पनि सकेन भने अनि मलाई भन्नु गर्छन् है, म एउटा कार्ड मेरो भिजिटिङ कार्ड दिन्छु तपाईँलाई, अनि अर्को पनि छ यता हामीसँग नि
त्यसरी हामीले यसलाई चाहिँ एकदमै अगाडि बढाउनु, यो पुस्तकलाई हामीले त्यसरी अगाडि बढाउनु पर्ने छ। अब हामीले त धेरै कुराकानी गरिसक्यौँ। अब हाम्रो कुराकानी कस्तो लाग्यो? अब स्वतन्त्र पर्यवेक्षकको रूपबाट अर्को साथी बस्नु भएको छ प्रदीप केसी, उहाँ चाहिँ मध्यमार्ग साप्ताहिक पत्रिकाको सम्पादक हुनुहुन्छ, मध्यदीप भन्ने अनलाइन पत्रिकाको सम्पादक पनि हुनुहुन्छ, सञ्चालक पनि हुनुहुन्छ। अब चाहिँ अब पत्रकारको आँखामा वा समीक्षकको आँखामा आजको हाम्रो छलफल कस्तो लाग्यो, म प्रदीपजीबाट प्रतिक्रिया सुन्न चाहन्छु।
नमस्कार।
प्रदीप केसीबाट,
ए उहाँ सरी,
त्यस पछाडि हजुरको पालो।
बुढो हुनु त्यस्तै, केटाकेटी भएपछि यस्तै हुन्छ, पालो मिच्न खोजेको माफ है।
आजको कार्यक्रममाथिको टिप्पणी समीक्षा भनौँ न त्यो चाहिँ
धन्यवाद हरिमन ज्यूलाई र सम्पूर्ण लेखकज्यूहरू र हाम्रा दुई थुङ्गा फुलका शब्दका शब्द उसमा चाहिँ विषयवस्तुमा
विषयवस्तु
विषयवस्तु।
यो पुरुष सत्यमोहन जोशीबाट जुन आयो एकदम पठनीय र छ र रोशन मञ्जुश्रीबाट 31 भाषामा सम्पादन गरेको यो हाम्रो मैले 40 वर्ष पत्रकारिता गरेको चाहिँ यो 31 भाषामा एउटै कविता भएको चाहिँ पहिलो नै मैले पाएको छु।
हजुर,
र यसलाई अझ विश्व वर्ल्ड उसमा चाहिँ पुर्याउनलाई हामी एक आपसमा कसरी हुन्छ गरेर जाने सल्लाह पनि भयो। अझ यसमा चाहिँ नि अर्को थुङ्गा फुल थपिन्छ भन्ने चाहिँ मैले सोचेको छु। र अझ यसै गरी उहाँको उमेरसँग हामीले पनि यसै गरी मैले 40 वर्ष पत्रकारिता गरेको भयो भने उहाँ 40 दुनी 80 भन्दा पनि माथि हुनुहुन्छ। र अब यसै गरी हामीले पनि उहाँको चाहिँ उसलाई चाहिँ नि सिरोपर गरेर अगाडि बढ्दै गयौँ भने हामीले पनि अरू साहित्यमा चाहिँ अझ थप इँटा थप्न सक्थ्यौँ कि जस्तो मलाई भास भएको छ। यति भन्दै मेरो सानो शब्द यहीँ टुङ्ग्याउँछु।
हस्, धन्यवाद प्रदीप केसीज्यूलाई। अब म आजको कार्यक्रमको केन्द्रबिन्दु बन्नुभएका डाक्टर इन्दुल केसीज्यूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो, अब उहाँको विचार के छ? हामीले चाहिँ यो किताबलाई अगाडि नै बढाउँ भन्न लागिरहेका छौँ। हामी सबैजनाले त्यो अभियानमै छँदैछौँ।
अब यसमा चाहिँ हजुरको मन्तव्य के छ, हजुरको प्रतिक्रिया के छ, हामी सबैजनालाई त्यो सुन्ने इच्छा छ। अब म हजुरबाट सुन्थ्यो, हजुरलाई चाहिँ के बोलिदिन आग्रह गर्दछु।
नमस्कार। सबभन्दा पहिले त आज शब्दयात्रा प्रकाशनको शब्द साधना प्रस्तुतीकरण कार्यक्रममा भेला भएर जुन चर्चा भयो, यहाँ मैले डाक्टर सत्यमोहन जोशीज्यूले लेख्नुभएको दुई थुँगा फूल कविता, जसको 30वटा भाषामा अनुवाद भयो, जो प्रकाशन भयो, जसको बारेमा यहाँ विद्वत वर्गहरू, पत्रकार, लेखक, विभिन्न व्यक्ति, मैले यहाँ 9 जना व्यक्ति देखिरहेका छौँ। मानव नौवै ग्रह यहाँ भेला भएको होला। र अर्को कुरो, सत्यमोहन जोशीज्यूप्रति त हामी सबैको श्रद्धा छ, सम्मान छ। उहाँ नेपालको मात्र होइन, एउटा चाहिँ विश्वको एउटा कीर्तिमान व्यक्ति हो। त त्यसैले यो किताबमा मैले सौभाग्य पाएँ उहाँलाई नमस्कार गर्ने, जसको फोटोको चित्रण पनि रत्नजीले गर्नुभयो। अब मलाई यसमा अरू लामो के भन्नु छैन। सत्यमोहन जोशीज्यूले जे लेख्नुभयो दुई थुँगा फूल, यसमा के छ, कति भाषा, त्यो दोहोऱ्याइराख्नु परेन। र उहाँले दुई थुँगा फूल मात्रको कुरो गर्नु भएन। अब दुई थुँगा फूल मात्र होइन, अब त फुलको चाहिँ के भने यहाँ फुलबारी नै आइजस्तो होला, विभिन्न रङ्गका फुल आए यहाँ। अब चाहिँ के भने दुई थुँगा फुलको सन्दर्भलाई लिएर आज मैले के देखेँ भन्दाखेरि एउटा सुन्दर बगैँचामा फुल फुलेको भावनाहरू यहाँ प्राप्त भयो। प्रत्येक यहाँहरूले आफ्नो आफ्नो मनमा लागेको उद्गारहरू व्यक्त गर्नुभयो, जसमा सत्यमोहन जोशीज्यूको भनाइलाई जोड्दै र अनि चाहिँ के भने त्यो इन्दुल भन्ने व्यक्तिको बारेमा पनि आफ्नो आफ्नो शब्दमा मेरो चाहिँ के चर्चा गर्नुभयो। म चाहिँ कृतज्ञ छु यहाँहरूलाई। चाहिँ के भने मसँग भएको धन्यवाद शब्द बाहेक अरू केही छैन। र मलाई गौरव छ, मलाई खुसी लागिरहेछ आज यहाँ व्यक्त भएको भावनाले। यो मेरो मात्रको कुरो होइन। भर्खरै हरिमंशले भन्नुभएको छ, यहाँ कीर्तिमानको कुरो त गर्ने हो भने 3-4वटा कुराहरू आइसक्यो। र उजागर गर्दै जाँदाखेरि, विचारको मन्थन गर्दाखेरि नयाँ नयाँ कुरा देखा पर्छ। हिजोसम्म अघिसम्म नदेखेका कुराहरू सावित्रीजीले व्यक्त गर्नुभयो। हाम्रो सङ्कलक अथवा प्रकाशक यो चाहिँ के भने रोशन मञ्जुश्रीको सम्बन्धमा सम्पादकजीको बारेमा त्यतिकै महत्त्वपूर्ण कुरा आयो। र क्रमशः भन्ने हो भने कोही पनि यहाँ जुन भेला भएको छ, आफ्नो आफ्नो शब्दमा बहुमूल्य शब्दहरू प्रस्तुत भएको मैले पाएँ। त यो इन्दुलको कुरो होइन, यो नेपालको कुरो हो र सत्यमोहन जोशीजीको कुरो हो। र यसको रेकर्ड राख्ने सम्बन्धमा पनि, वर्ल्ड रेकर्डमा राख्ने, गिनिज बुकमा लेख्ने कुरोमा पनि यहाँ विभिन्न कुराहरू आइसकेका छ। 2 लाख रुपियाँ खर्च गर्न सक्ने क्षमता मेरो छैन, मलाई जरुरत पनि छैन, 2 लाख म खर्च गर्न पनि सक्दिनँ। तर हुन गयो भने त्यहाँ के भने त्यो इन्दुलको मात्र रेकर्ड होइन, अब त त्यहाँ के भने यो किताबले 4वटा संस्थाको रेकर्ड राख्ने कुरोसम्म पनि यहाँ आयो। त्यसमा हामी सबैको गौरव गर्ने कुरो आउला। र मलाई खुसी अझ करिब करिब प्रत्येकले कविता आफ्नो रचना यहाँ नै सुनाउनु भयो, इन्दुल कस्तो व्यक्ति भन्ने कुरो। र अलिकति छुचुके छ, अलिकति चकचके छ, अलिकति चाहिँ के भने बढी बोल्ने भन्ने कुरो हो, मेरो कमजोरी पनि छ। तर आज मलाई अरू लामो कुरो भन्न मैले चाहिनँ। धन्यवादका शब्दहरू प्रस्तुत गरेँ र आशा छ अहिले यहाँ व्यक्त भएअनुसार अब किताब निस्किनेवाला छ। हाम्रो कालु टोपीजीले किताब निकालिदिनुहुन्छ। यो अब चाहिँ वेबसाइटमा जाँदैछ, यसले विश्वमा।